म 14 वर्षको हुँदा मेरो ड्याडी बित्नुभयो। मेरो ड्याडी बितेको त्यस्तै 5-6 वर्षपछि मेरो मम्मी बित्नुभयो। म त्यसरीकन एउटा स्ट्रगल गर्दै, सङ्घर्ष गर्दै, म एउटा दुर्गम जिल्ला कालीकोटमा जन्मेको व्यक्ति हो। त्यहाँदेखि म यहाँसम्म पुगेको थिएँ र अर्को कुरा म आफै गरेर खान्छु भनेको थिएँ। एउटा अपराधीको नजरबाट चाहिँ म बच्न सकिनँ। मसँग त सबै थियो त्यति बेला, रूप थियो, रङ्ग थियो, सुन्दरता थिए। अनि त्यसरीकन हुँदै जाँदाखेरि उसले चाहिँ मलाई सडकसम्म पुगायो, सडकमै छोड्यो।
उहाँ तपाईँको प्रेमी हुनुहुन्थ्यो?
प्रेमी भएको भए यो दिन आउँदैन थियो होला। ऊ हिजो मात्रै पूर्वपक्ष जेल गइसके। यति हुँदासम्म पनि उसले आफ्नो गल्तीलाई रियलाइज गरेको छैन। यस्तालाई प्रेमी भनिँदैन। एकैछिन आउन काम छ भन्ने कुरा गर्यो। अनि त्यसपछि आइसकेपछि मलाई फेरि यस्तो कुराहरू केही थाहा थिएन कि। त्यसपछि चाहिँ म आइसकेपछि अनि त्यो एउटा खाजा खाने ठाउँ थियो, यता जाऊँ न भन्यो, होइन यहाँ खाऊँ भन्यो। अनि उसले त्यसरीकन झुक्काएर त्यस्तो उ गरेको थियो। अनि म रोएको थिएँ त्यति बेला। अनि पछि त्यसले के औषधि पनि किनेर दिएको थियो त्यो दिन।
तपाईँलाई खाजा खान बोलाएर उहाँले यौन हिंसा गर्नुभयो?
हजुर।
यो कुन ठाउँमा भएको कुरा?
ग्वार्कोमै हो।
ग्वार्कोमै भएको।
हजुर।
तपाईँहरू खाजा खान होटलमा बस्नुभएको थियो?
हजुर। म त ग्वार्कोबाट सिधै कोटेश्वर हुँदै अथवा पुल्चोक हुँदै आउने हो नि। उसले चाहिँ एकान्त कुना लगेको थियो अनि एकान्त कुना लगेर एक ठाउँमा चिया खाउँ यताउति भन्दै थियो।
घुमाएर।
मैले खाँदैन भने उसले जबरजस्ती एक ठाउँमा चिया खान लग्यो। म चिया फेरि कहिल्यै खाँदैन, मैले खाएन, उसले खायो। अनि त्यहाँदेखि फेरि मैले पछि अनि कार्यक्रममा नगए हुँदैन यताउति भन्ने कुरा गरिरहेको थियो। म जानुपर्छ भनेर ठिकै छ म छोडिदिन्छु आज, फेरि भोलि भेटौँ ल भनिरहेको थियो। अनि फेरि भोलि फेरि त्यहाँदेखि लिएर मलाई सुन्धारा छोडिदियो। त्यहाँदेखि चाहिँ ऊ कता गयो मलाई थाहा भएन।
उसले तपाईँलाई जन्माउन त भनेको तपाईँले जन्माउनुहुन्थ्यो?
म उसले जन्माउन भनेको भए पनि म जन्माउँथेँ, किनकि म त्यस्तो कमजोर व्यक्ति होइन।
मेरो अनलाइन टिभी। सम्पूर्ण दर्शकमा धेरै धेरै स्वागत अनि नमस्कार। म तपस्या राणा नसुनेका कथाको भाग 1 लिएर उपस्थित भइसकेको छु। हामी नसुनेका कथाहरूमा त्यस्ता कथाहरू प्रस्तुत गर्ने कोसिस गर्नेछौँ जुन साँच्चै सुनिएका छैनन्, जुन साँच्चै हामीले सुन्नुपर्छ। हामी समाजले, यो देशले, यो सरकारले, यो न्यायले सुन्नुपर्ने कथा हामी प्रस्तुत गर्छौँ। दबिएका आवाजहरू, नसुनिएका आवाजहरू, जुन आवाज पीडित आफैले पनि सुनोस् भन्ने चाहन्छन् तर त्यहाँसम्म पुगेको छैन, सम्बन्धित निकायमा पुगेको छैन, सरकार समक्ष पुगेको छैन, त्यस्ता आवाजहरूलाई हामी नसुनेका कथाहरू मार्फत प्रस्तुत गर्ने कोसिस गर्छौँ। र यही सिलसिलामा आज हामीसँग हामीले धेरै सामाजिक सञ्जालमा पनि उहाँलाई देख्दै पनि आएका छौँ। टिकटकहरूमा उहाँका क्लिप्सहरू भाइरल छन्, तर उहाँका दुःखका कथाहरू प्रष्टसँग धेरै ठाउँमा आएका पनि छैनन्। हामी त्यसैलाई उजागर गर्ने सोचले हामीसँग सेटमा जमुना खत्रीजी हुनुहुन्छ। तपाईँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
ओके। मैले उहाँको परिचय अझ विस्तृत रूपमा दिनुभन्दा पनि अगाडि कार्यक्रमको थोरै फर्मेटको बारेमा, यदि तपाईँहरूलाई पनि काहीँ न्याय पाइरहेको छुइनँ भन्ने महसुस भइरहेको छ अथवा मेरो कथा चाहिँ देशले सुनोस्, मेरो कथा समाजले सुनोस्, मैले बोलेका केही पनि कुराले समाजलाई अझ प्रेरणा दिन्छ, मैले गरेको गल्ती अरू व्यक्तिले नगरून् भन्ने कुनै पनि आफ्ना कथाहरू सुनाउन चाहनुहुन्छ भने हामीलाई मेरो अनलाइन टिभी विश्व लिम्बू पोडकास्टको फेसबुक पेजमा पनि मेसेज गर्न सक्नुहुनेछ। हामी त्यहाँबाट तपाईँका विषयहरू लिनेछौँ। त्यति भन्दै जमुना जितेर नै फर्किएँ। सन्चै हुनुहुन्छ?
सन्चै छु।
मैले सन्चै हुनुहुन्छ भनेर सोध्न त खासै नमिल्ने हो।
हुन्छ।
तपाईँलाई मैले प्रत्यक्ष रूपमा पनि अघि माइती घरमा पनि हाम्रो भेटघाट भयो, त्यहाँबाट तपाईँको मैले अवस्था पनि देखेँ। तपाईँ त्यहाँ सधैँ त्यसरी नै टेन्टै लाएर बस्नुहुन्छ?
हजुर।
त्यही एउटा टेन्टमा पानी पर्दा पनि त्यही बस्ने?
हजुर।
घाम पानी केही नभने एउटा टेन्टमा बस्नु पऱ्यो है?
हजुर।
अनि खाना के गर्नुहुन्छ तपाईँ त्यो एउटा टेन्टमा? तपाईँ एक्लै बस्नुहुन्छ कि त्यहाँ को हुनुहुन्छ तपाईँसँग साथमा?
साथी छ मेरो। म हजुर।
साथी हुनुहुन्छ? उहाँ पनि तपाईँ जस्तै पीडित हुनुहुन्छ कि तपाईँको साथी?
पीडित त पीडित नै हो, तर म जस्तै भन्दा पनि अहिले अब त्यसरी बसिरहेछ, उसको पनि मुद्दा चाहिँ दर्ता भइरहेछ।
ए।
खासमा मलाई साथ दिइरहेछ अहिले। अब त्यसरीकन आफ्नो पीडा त आफ्नो ठाउँमा छँदैछ, तर मेरो लागि बसिरहेछ।
तपाईँको अहिलेको हालको लागि साथी, दुःखको पनि सुखको कुरा गर्दा पनि त्यो साथी।
हजुर। हजुर।
म त्यहाँ पुगेर हेरिराख्दाखेरि एउटा सानो टेन्टमा तपाईँ बसिरहनु भएको छ, रात पनि त्यहीँ बिताउँछु भनेर भन्नुभयो। हामी महिनाभरि काम गरेर खाने मान्छेलाई त के खाने कसरी खाने भन्ने हुन्छ होइन? तपाईँले त्यहाँ कसरी आफ्नो खानपिनको व्यवस्था गरिरहनु भएको छ?
म पनि हजुरहरू जस्तै हो। म एउटा कलाकारिता क्षेत्रमा आफ्नो युट्युब चलाएर आफ्ना केही गीतहरू आफ्ना युट्युबमा हालेर केही कार्यक्रममा गएर त्यसरीकन मैले गुजारा गर्दै आएको थिएँ। म लामो समयदेखि जब म अन्यायमा परेको महसुस भयो त्यति बेलादेखि म विभिन्न अड्डा अदालत निकाय लिखित मौखिक गर्दै जाँदा कसैले नसुनेको कारणले सडकसम्म पुगेँ। अहिले त अब सडकमा खाने बस्ने घाम पानी भन्न पाइँदैन, कहिले भोकै पनि बस्नुपर्छ।
तपाईँहरूको खानपिनको व्यवस्था सरकारले गर्छ कि तपाईँहरू आफैले?
छैन, अहिलेसम्म केही गरिरहेको छैन। यस्तो हो, सरकारलाई पनि मैले गुनासो गरेको छैन। म जस्तै हजारौँ चेली आउँछन्। म त अहिले मेरो त अब राज्यले पनि सुनिरहेछ, सडकदेखि सदनसम्म आवाज उठिरहेछ। म जस्तै हजारौँ आउँछन्, कतिलाई व्यवस्था गर्न सक्छ सडकमा आएर? मैले त्यो गुनासो गरेको छैन। मसँग जे छ जस्तो छ खाएको छु र कुनै चाक भोकै बसे पनि मलाई सरकारले हेरेन भनेको छैन र मेरो न्यायको लागि आवाज उठाइदिनुहोस् भनेर मैले सरकारलाई त्यो गुनासो गरेको छु।
तपाईँको एउटै माग आवाज उठाइदियो भन्ने मात्रै।
हजुर,
तपाईँको सरकारसँग तपाईँले गर्ने माग, तपाईँको गुनासाहरू पनि हामी एकैछिनमा त्यसबारे पनि कुरा गर्छौँ होइन? तपाईँ त्यस्तो राम्रो गायिका, तपाईँको गीतहरू अहिले पनि युट्युबमा खोल्दाखेरि गुन्जिन्छन्, त्यति मिठा गीत, त्यस्तो मिठो स्वर कि धनी तपाईँको कथा मैले त्यस्तो धेरै मैले आफै खोलेर किनै पनि हेरिनँ भने तपाईँसँग प्रत्यक्ष रूपमा कुरा गरेर मलाई तपाईँकै मुखबाट कथा पनि सुन्नु थियो, ताकि मैले तपाईँलाई के प्रश्न गर्दाखेरि एउटा पक्षलाई अन्याय एउटा पक्षलाई न्याय हुने गरी नसोधौँ, तपाईँसँगै कुरा गर्दाखेरि अझै धेरै कुरा थाहा हुन्छ। त्यति राम्री मान्छे, त्यस्तो मिठो स्वर भएको गायिका आज हामी माइती घरमा त्यसरी एउटा टेन्ट लाएर बसेको देख्नु पर्दाखेरि हामी आफ्नै पनि त मन रुन्छ होइन? के अवस्थाले तपाईँलाई त्यहाँसम्म तानेर ल्यायो?
म चाहिँ एउटा अब अन्यायमा परेँ। म लामो समय 3 वर्ष भइसक्यो म एउटा मेरो क्षेत्रमा नहिँडेको। म आफै गरी खाएको मान्छे अन्यायमा परिसकेपछि मैले भनिसकेँ, विभिन्न अड्डा अदालत धाएँ, लिखित मौखिक गरेँ, कसैले नसुनेपछि म सडकमा आएँ।
तपाईँलाई मैले जमुना यमुना हजुरको दुइटा जमुनाजी भन्दा नि मैले तपाईँलाई दिदी भनेरै सम्बोधन गर्छु, मेरो दिदी जस्तै पनि मान्छे हुनुहुन्छ तपाईँ, दिदी नै पनि हो। के कथा तपाईँको थोरै मलाई यहाँ सडकसम्म आउनुपर्ने बाध्य बनाउने थोरै तपाईँ कथा प्रश्न बनाइदिनु न मलाई।
यस्तो हो, एउटा म चाहिँ लामो समयदेखि म आफ्नै क्षेत्रमा थिएँ। म फेरि मेरो घरको म सबैभन्दा ठुलो पनि हो, मेरो मम्मी ड्याडीहरू होइसिन्न।
जेठी।
म 14 वर्षको हुँदा मेरो ड्याडी बित्नुभयो। मेरो ड्याडी बितेको त्यस्तै 5-6 वर्षपछि मेरो मम्मी बित्नुभयो। म त्यसरीकन एउटा स्ट्रगल गर्दै सङ्घर्ष गर्दै म एउटा दुर्गम जिल्ला कालीकोटमा जन्मेको व्यक्ति हो। त्यहाँदेखि म यहाँसम्म पुगेको थिएँ र अर्को कुरा म आफै गरेर खान्छु भनेको थिएँ। एउटा अपराधीको नजरबाट चाहिँ म बच्न सकिनँ। मसँग त सबै थियो त्यति बेला, रूप थियो, रङ्ग थियो, सुन्दरता थिए। अनि त्यसरीकन हुँदै जाँदाखेरि उसले चाहिँ मलाई सडकसम्म पुगायो, सडकमै छोड्यो।
उहाँ तपाईँको प्रेमी हुनुहुन्थ्यो?
प्रेमी भएको भए यो दिन आउँदैन थियो होला। म एउटा यौन शोषणमा परेँ। कुनै व्यक्तिले कुनै व्यक्तिलाई राम्रो नजरले हेर्छ भने त्यसलाई दुःख पर्दा, कुनै त्यस्तो अप्ठ्यारोमा पर्दाखेरि सबैले साथ दिन्छ।
ऊ त मेरो लागि दुश्मन थियो।
तपाईँले चिन्नु।
जब अहिले पनि म यो ठाउँमा छु, उसले गरेका गल्तीलाई रियलाइज गरेको छैन भनेर एउटा हिरासतदेखि अहिले अदालतसम्म पुगेर ऊ हिजो मात्रै पूर्वपक्ष जेल गइसके।
ए।
यति हुँदासम्म पनि उसले आफ्नो गल्तीलाई रियलाइज गरेको छैन। यस्तालाई प्रेमी भनिँदैन, चेलीबेटीलाई शोषण गर्दै हिँड्ने भनिन्छ र यौन शोषण गरेको भन्छु मैले।
तपाईँहरूको भेट कहाँ भएको थियो, दुईजनाको भेट चाहिँ?
मेरो भेट चाहिँ म चाहिँ मेरै कार्यक्रममा गएको थिएँ।
त्यतिखेर तपाईँ के गर्नुहुन्थ्यो?
म कलाकार थिएँ।
होइन, मतलब केमा?
ए त्यो एक कार्यक्रम थियो, सामान्य कार्यक्रम ललितपुरमै, म त्यहाँ गएको थिएँ।
ए।
अनि एकजना ऊ चाहिँ मुगुकै हो भन्ने पछि सुनिरहेको छु मैले, त्यो बहिनीको मुखबाट मैले अहिले मुगु हो घर भन्ने सुनेको छैन। त्यो बहिनीले चाहिँ त्यो म कार्यक्रममा जाँदाखेरि फेसबुकमा साथी बन्यो, मेरो घर बाजुरा हो भन्यो, बोल्यो होइन। अनि त्यसरी साथी बनेको थियो।
ए।
त्यसपछि चाहिँ 2080 साल भदौ महिनाको कुरा हो त्यो। अनि त्यहाँदेखि लगातार त्यो बहिनीले फलो गरिरहेको थियो, मेरो साथी छ, गाडी छ, घुम्न जाऊँ भनेर। अनि हामी त्यसरी म चाहिँ कहीँ निस्किँदैन थिएँ। म यता बसेको 13 वर्ष भयो।
काठमाडौँ बस्नुभएको?
हजुर। त्यहाँदेखि चाहिँ त्यो बहिनीले लगातार फलो गर्यो, घुम्न जाउँ, कहिलेकाहीँ यहीँ आउनु, यहीँ बसौँला, अनि बिहानै चन्द्रगिरी जाउँला भन्ने। अनि मेरो साथी छ, गाडी छ, अनि लिन पनि पठाउँछु अनि छोड्न पनि पठाउँछु म भनेर त्यसरी लगातार फलो गर्यो। भदौ, असोज, कार्तिक 3 महिना, कार्तिकको ठ्याक्कै डेट थाहा भएन, कार्तिक महिनामा हो 2080 साल, शुक्रबार थियो। त्यति बेला त्यसरी निस्किन मिल्दैन थियो, मेरो भाइ पढ्दै थियो, +2 ल्याङ्ग्वेज सँगै पढिरहेको थियो कि मेरो सानो भाइ, उसलाई हेर्नु पर्थ्यो, खाना पकाउनु पर्थ्यो।
ए।
म मेरै कार्यक्रममा पनि जाँदैन थिएँ त्यति बेला, किनकि ऊ पढिरहेको थियो, खाना खाजा, अनि उसलाई पढ्न लाउनु पर्थ्यो।
ए।
अनि त्यसरीकन बसिरहेको थिएँ। अनि शुक्रबार थियो, ठ्याक्कै बेलुका म्यासेज गर्यो फेरि। मेरो मोबाइल त्यो डिस्प्ले गएर मेरोमा त म्यासेज छैन अहिले, यदि केही पऱ्यो भने निकाल्न चाहिँ सकिन्छ होला।
ए।
अनि म्यासेज गर्यो, अनि भोलि घुम्न जाऊँ ल दिदी भन्यो। अनि मैले कहाँ जाने घुम्न, अनि मेरो भाइलाई छोड्न मिल्दैन, भाइलाई पनि लानुपर्छ भने। अनि लिएर आउनु न त भन्यो। अनि कहाँ आउने भनेको, अनि साधो बाटो आउनु, हामी साधो बाटो आउँछौँ, अनि मेरो साथी छ, अनि म लिन नि पठाउँछु अनि छोड्न नि पठाउँछु, गाडी छ भने कि। अनि त्यसपछि चाहिँ हामी बिहान खाना खाएर मेरो भाइलाई पनि लगेर गएँ म।
ए।
गयो। अनि एकछिन त्यहाँ हामीले साधो बाटोतिर कुर्यो। अनि पछि उनीहरू आए, अनि कहाँ जाने भन्यो। अनि ऊ केटीले चाहिँ कुलेखानी जाम्ला भनेको थियो क्या अघिल्लो दिन। मलाई त थाहा छैन कुलेखानी, म अहिलेसम्म पनि गएको छैन। म यत्रो भएर काठमाडौँ त्यो पशुपतितिर पनि कोही मान्छे बितेको बेला गयो होला, नत्र म कहीँ घुम्न गएको छैन अहिलेसम्म।
खासै हिँड्नुहुन्न।
म हिँड्दैन। अनि त्यसपछि चाहिँ उसले के भन्यो भनेपछि, अनि उनीहरू आए, आएर चाहिँ कहाँ जाने भन्यो। अनि मैले चाहिँ, अनि त्यो केटाले भन्यो कहाँ जाने हो र घुम्न भन्यो। अनि मैले चाहिँ अनि यिनी त कुलेखानी जाने भन्दै थिइन् भने। अनि कुलेखानी त टाढा हो, उहीँ बस्ने गरेर जानुपर्छ, अहिले गएर आउन भ्याउँदैन भन्यो उसले।
तपाईँहरू त्यतिखेर जाने बेलामा चाहिँ तिनजना नै हुनुहुन्छ भन्ने सल्लाह गरेर जानुभएको थियो? उहाँ, तपाईँ, उहाँ दुईजना र तपाईँ?
चारजना नै, उसले त मेरो साथी छ गाडी छ भनेको छ नि त ऊ केटीले। अनि त्यसपछि चाहिँ अनि गयो। अनि उनीहरूले त्यति भनिसकेपछि अनि कुलेखानी त टाढा हो, अहिले गएर आउन भ्याइँदैन भनिसकेपछि अनि उनीहरूले गोदाबारी जाऊँ भने। अनि म गोदाबारी पनि गएको थिएन। अनि ल ठिकै छ भन्यो, गयो। अनि त्यहाँ गइसकेपछि उनीहरूले चाहिँ फोटो खिच्न मानेनन् कि ग्रुपमा। अब हामी कलाकार त दिनभरि कार्यक्रममा जान्छ, बेलुका अब तपाईँहरू पत्रकार जस्तै त हो नि, हामी पनि दिनभरि फोटो खिच्छ, बेलुका अपलोड गरिहाल्छ। अनि हजुर, अनि मैले चाहिँ अब त्यो खिचेको फोटोहरू अलग अलग नै खिचेको थियो, ग्रुपमा त थिएन।
र याद पनि हुन्छ भन्ने पनि हुन्छ।
अनि मैले ठ्याक्कै बेलुका फेसबुकमा राखेँ होइन। राख्दाखेरि अनि उसले कल गर्यो कि, उनीहरू दुवैजनाले भने अनि हाम्रो फोटो फेसबुकमा नराखिदिनु ल अनि भनेर कल गरेँ। अनि मैले त्यो फेसबुकको मात्रै होइन, मेरो मोबाइलको वालमा जति फोटो खिचिएको थियो नि उनीहरूसँग दुवैजनासँग, मैले त्यो सबै डिलिट गरेँ।
ए।
सबै मैले त्यति बेलै डिलिट गरेँ। अनि त्यसपछि चाहिँ म बोलेन पनि त्यो बहिनीसँग। त्यहाँदेखि पछि एक दुईचोटि कुरा भयो जस्तो लाग्यो पछि। अनि त्यहाँदेखि त्यसले ऊ छोड्यो, अनि त्यो केटाले लगातार फलो गर्ने गर्यो।
त्यस पछाडि उहाँ जो महिला पात्र हुनुहुन्छ उहाँ चाहिँ टाढिनु भयो।
अनि त्यहाँदेखि फेरि पछि अस्ति नै भर्खर एक दिन कल गरिरहेको थियो। मैले अहिले इन्टरभ्यू दिइरहेको छु, म त मेरो सही सत्य बताउँछु, मसँग इमान्दारिता थियो, अहिले पनि म सडकमा भए पनि मसँग इमान्दारिता छ, मसँग सोझोपन छ अझै, किनकि म मेरो इमान्दारिता र सोझोपन गुमाउन चाहँदैन। एउटा अपराधीले मलाई सडकसम्म पुगायो भने पनि म एउटा अन्यायमा परेको हिसाबले म मेरो न्यायको लागि लडेको छु। मेरो इमान्दारिता र मेरो सोझोपन चाहिँ गुमाउँदैन मैले। अनि मैले त्यो बहिनीले चाहिँ कल गरेर अनि त्यो तपाईँको त्यस्तो छ हुन्छ भन्ने के थाहा मलाई, अनि तपाईँले त अनि यो बहिनीले यस्तो यस्तो गरेको भन्नुभएछ भनेर के के भन्दै थियो। म अहिले फोनमा कसैसँग धेरै बोल्न चाहँदैन, किनकि अहिले अब मेरो यस्तो तनावको कारणले धेरै बोल्न पनि मिल्दैन, टाउकोहरू पनि दुख्छ। अनि त्यसपछि चाहिँ त्यहाँदेखि लगातार 5-6 महिना उसले फलो गर्ने गर्यो केटाले। अनि त्यसरी म कार्यक्रममा जाँदै गर्दाखेरि अनि एकचोटि टुँडिखेलमा कार्यक्रम थियो फागुनमा होला, अनि त्यति बेला पनि अनि म छोडिदिन्छु के कार्यक्रममा जानु पर्दैन भन्ने त्यस्तो त्यस्तो गर्यो। अनि त्यति बेला मेरो भाइ पढ्दै थियो क्या फेरि। अनि त्यस्तै हुँदै जाँदा म त कार्यक्रममा नि त्यति हिँड्दैन थिएँ, कहिले काहीँ जान्थेँ बिदा अर्को भयो भने, कहिले मेरो भाइलाई नै लगेर जान्थेँ, कहिले बस भन्थेँ यतै, त्यस्तो गरिरहेको थिएँ। अनि ठ्याक्कै उसले त्यस्तो गरिकन अब हरेक कुरामा जबरजस्ती गर्ने, मेरो बुढी छोडेको हो, अनि बुढी जाजरकोटको केटासँग लागेर मैले छोडेको हो, अनि दुईवटा छोरा थियो, एउटा छोरा मरेको हो, एउटा छोरा छ भन्ने कुरा गर्यो। अनि त्यसपछि चाहिँ म त्यति खासै उ गरेको थिएन, बोल्ने त्यस्तो थिएन। ऊ लगातार मेसेज गरिरहने, कल गरिरहने, अनि राति 12-1 बजीसम्म कल गर्ने, अनि त्यस्तो त्यस्तो गरिरहेको थियो। पछि चाहिँ 2082 साल जेठको महिना चाहिँ फेरि ठ्याक्कै बच्चा बसेछ त्यति बेला।
तपाईँको उहाँसँगको तपाईँहरू, मैले अलिकति रोकिहालेँ, यो बिचमा तपाईँहरू दुईजना प्रेमी प्रेमिका नै हुनुभयो कि साथीको हिसाबले मात्रै हिँडिरहनु भएको थियो?
हजुर। मैले त कुनै केही हिसाबले हेरेको थिएन, किनकि मलाई चाहिँ त्यस्तो भइसकेपछि म अलि टाढिन खोजेँ।
मतलब तपाईँहरू, मैले प्रष्ट रूपमा तपाईँलाई, किनकि हामीले कुरा गर्दाखेरि प्रष्ट पनि गर्नुपर्छ, अझ अझ धेरै कुराहरू आउँछन् होइन, प्रष्ट पनि हुन्छ। तपाईँहरू दुईजना, उहाँले तपाईँलाई फोन गर्न थाल्नुभयो, मेसेज गर्न थाल्नुभयो होइन, त्यस पछाडि तपाईँहरू नजिक हुँदै जानुभयो दुईजना?
नजिक हुँदै भन्दा पनि उसले एक दिन खाजा खान आऊ यहाँ भन्यो, मैले आउँदैन भने, एकैछिन आऊ न काम छ भन्ने कुरा गर्यो। अनि त्यसपछि आइसकेपछि मलाई फेरि यस्तो कुराहरू केही थाहा थिएन कि। त्यसपछि चाहिँ म आइसकेपछि अनि त्यो एउटा खाजा खाने ठाउँ थियो, यता जाऊँ न भन्यो, होइन यहाँ खाऊँ भन्यो। अनि उसले त्यसरीकन झुक्काएर त्यस्तो उ गरेको थियो। अनि म रोएको थिएँ त्यति बेला। अनि पछि त्यसले के औषधि पनि किनेर दिएको थियो त्यो दिन।
तपाईँलाई खाजा खान बोलाएर उहाँले यौन हिंसा गर्नुभयो?
हजुर।
यो कुन ठाउँमा भएको कुरा?
ग्वार्कोमै हो।
ग्वार्कोमै भएको।
हजुर।
तपाईँहरू खाजा खान होटलमा बस्नुभएको थियो?
हजुर।
उहाँले तपाईँलाई कसरी, मतलब खाजा खान बस्नुभयो?
हजुर, खाजा खान भन्यो तर खाजा चाहिँ खुवाएको थिएन उसले।
हजुर रुममा बस्नुभएको थियो कि?
हजुर। अनि त्यसरीकन अनि पछि त्यस्तो गरिसकेपछि उसले के एउटा औषधि पनि किनेर दिएको थियो। अनि पछि चाहिँ मैले त्यो खाएको थिएन। अनि घर गइसकेपछि अनि खायो औषधि खायो भनेर कल गरिरहेको थियो। मैले छैन भने अनि खानुपर्छ त्यो भनेर भनिरहेको थिएँ कि। अनि
त्यो औषधि चाहिँ तपाईँलाई उहाँले अलरेडी बोकेर लिएर आउनु भएको थियो कि पछि तपाईँहरू निस्किनु भएपछि दिनुभयो?
निस्किएपछि दिइरहेको थियो।
ए।
अनि त्यस्तो गरिसकेपछि पछि अनि मैले अनि त्यसरीकन मैले उ गर्दै जाँदाखेरि मैले पछि अब यस्तो गर्यो मलाई यो व्यवहार गर्यो भन्दै जाँदाखेरि अनि उसले त हरेक कुराहरू झुट बोल्दै गएको थियो। जुन अहिले यो केटी छ नि, मलाई यसरीकन लग्ने मेरो साथी हो, गाडी छ घुम्न जाऊँ भन्ने, उसले चाहिँ त्यो केटीले चाहिँ मेरो साथी हो घुम्न जाउँ भन्यो, अनि जुन यो अपराधी छ उसले चाहिँ मेरो भान्जी हो भन्यो,
ए
ऊ मेरो भान्जी हो यताउति यस्तो उस्तो भनेर अनि त्यसरीकन झुट बोल्दै, अब उसले त साथी भनेको छ, साथी भनेपछि त सकिएन, हामी त्यसरीकन नजिकिनु पर्ने अर्को हुनुपर्ने मलाई आवश्यक थिएन भने उसले पनि उसको साथी हो, उसको साथी छँदा छँदै मैले त्यो जाइ लाग्नुपर्ने आवश्यक पनि होइन। म त्यस्तो खालको भएको भए त्यहीँ गएकै दिन म बोल्ने अर्को गर्ने यता गर्ने उता गर्ने गर्थ्यो होला। उसले त्यो 5 महिनासम्म फलो गरेर आज मलाई यो ठाउँमा पुऱ्याउनु पर्ने आवश्यक थिएन होला।
तपाईँहरू 5 महिना चाहिँ सम्पर्कमै रहनुभयो दुईजना?
होइन, 5 महिनासम्म लगातार उसले फलो गरेर अनि त्यसरीकन मलाई त्यो गरेको हो कि।
उहाँले
म त बोल्दैन थिएँ, म त्यस्तो उ गर्दैन थिएँ। अनि त्यसपछि चाहिँ त्यो लगातार त्यस्तो गर्दै जाँदाखेरि मेरो बुढी छैन, यस्तो छैन, मैले दुःख पाएको हो, खाना पाएको होइन भन्ने, रुने, त्यस्तो कल गर्ने। अब उसको घरमा फ्यामिली छ भन्छ, राति 12 बजीसम्म कल गर्थ्यो, 12-1 बजाउँथ्यो। अनि त्यस्तो गर्दै जाँदाखेरि मैले चाहिँ पछि हल्का मलाई शङ्का लागिसकेपछि मैले त्यो कुराहरू बुझ्न खोजेँ। जुन मेरो फेसबुकमा साथी थियो एकजना जमुना मल्ल भन्ने, उहाँ मेरो फेसबुकमा साथी हुनुहुन्थ्यो लगभग त्यो बिचको कुरा हो। अनि मैले यो दिदी को हो नि भनी सोधेँ, जुन अहिले उसको बुढी हौ भनेर अहिले आइरहनु भएको छ, अनि मेरो गाउँको दिदी हो भने कि उसले,
ए उहाँको आफ्नै खुदको श्रीमतीलाई
मेरो गाउँको दिदी हो भनेर मेरो फेसबुकबाट गर्यो अथवा उसको बुढीको फेसबुकबाट गर्यो, हटाइसकेछ कि। मैले पछि सर्च गर्दा खोज्दा कहीँ भेटिँदैन थियो। त्यसपछि चाहिँ मैले मेरो अर्को फेसबुक आइडी थियो, त्यसमा खोजेर चाहिँ भेटाएँ। पछि मैले सबै हेरेँ प्रोफाइलहरू, अनि प्रोफाइलहरू चाहिँ फेरि मैले अर्को दिन सोधेँ उसलाई, अनि यो दिदीले त मलाई चाहिँ किन ब्लक गरेछ कि के गरेछ, म केही बोलेको पनि थिएन केही थिएन भन्दाखेरि ऊ त मेरो बुढी हो, तिम्रोबाट मैले हटाइदिएको
भन्नुभयो।
भन्यो कि। भनिसकेपछि अनि त्यो दिनदेखि मैले अनि किन यस्तो गरेको मलाई, अनि म त एउटा मेरो मम्मी छैन ड्याडी छैन, म आफ्नै सङ्घर्षले यहाँसम्म पुगेको अनि भनेर म रुने अनि त्यस्तो गर्ने, किन यस्तो गरेको भन्दै जाँदाखेरि अनि उसले चाहिँ मलाई त्यसरीकन सडकसम्म पुग्रायो भनौँ। कार्यक्रममा पनि बन्द गर्यो, सबै म गर्छु, म हेर्छु, व्यवस्था गर्छु, तिमीलाई जसरी व्यवस्था गरे भएन मैले हेर्छु भन्ने, अनि त्यसरीकन सडकसम्म पुऱ्यायो अहिले।
तपाईँलाई उहाँले 5 महिनासम्म फलो गरिराख्यो भन्नुभयो नि, त्यो बेला चाहिँ राति राति नै कल गर्नुहुन्थ्यो उहाँले?
त्यति बेला चाहिँ हामी त्यसरीकन उ भएको थिएन, फलो गरिरहेको थियो क्या उसले त। अब उसलाई कसरीकन फसाउने, मसँग त त्यति बेला सबै थियो, म एउटा कलाकार भन्ने पनि उसलाई थाहा थियो।
उहाँ चाहिँ के गर्नुहुन्थ्यो त्यतिखेर?
ऊ त राजनीति नै गर्थ्यो, एमालेको नेता हो।
5 महिना तपाईँलाई फलो गर्दाखेरि उहाँले जहिले राति फोन गर्नुभयो, त्यो भएर पनि तपाईँलाई श्रीमती छैन भने तपाईँ थप पुष्टि पनि हुनुभयो त्यसमा?
पुष्टि भन्दा पनि मैले पछि त्यसरीकन उ गर्दै जाँदाखेरि ऊ गलत व्यक्ति हो कि भन्ने मलाई अनुभव थियो। किनकि जुन केटीले मेरो साथी भनिरहेछ उसले मेरो भान्जी भनिरहेछ कि,
त्यही कुरा बाजिसक्यो।
अनि त्यसरीकन पनि मैले यो गलत व्यक्ति हो कि भन्ने मलाई शङ्का थियो कि। त्यसरीकन हरेक कुरामा शङ्का गर्दै जाँदा उसको बुढी छैन भने पछि बुढी हुँदा वाद विवाद गर्ने, पछि मलाई धम्काउने, अरू अरू मान्छे लाउने त्यहाँसम्म पनि गर्यो। हरेक कुरामा म सानो पीडाले सडकसम्म पुगेको होइन नि। म
तपाईँलाई मैले निष्पक्ष भएर एउटा प्रश्न सोध्छु, तपाईँलाई जे लाग्छ त्यही भन्नु है। तपाईँहरूको दुईजनामा बोलचाल भयो, तपाईँलाई खाजा खान उहाँले बोलाएपछि तपाईँ खाजा खान पनि जानुभयो होइन, तपाईँहरू होटलको रुमसम्म पुग्नुभयो, यसको मतलब त एकदम प्रगाढ सम्बन्ध भएपछि मात्रै कोही मान्छेहरू होटलको रुमसम्म पुग्छन्। तपाईँ यो मान्छे नै मेरो लागि सबथोक हो भनेर त्यहाँसम्म पुग्नु भएको थियो कि?
छैन छैन छैन, मैले त्यति बेला पनि भनेको थिएन, म अहिले पनि भन्दैन। म त्यो व्यक्ति होइन नि। जबकि उसले अब त्यसरीकन मलाई झुक्काइकन त्यहाँसम्म पुगाइसकेपछि म त्यत्रो बिचमा पनि मैले कुनै कुरालाई उसले मैले यो गर भनेको थिएन, किनकि म कति दिन उसको कारणले भोकै पनि रहेँ। मेरो त कार्यक्रम थिएन, कुनै थिएन, उसले सबै गर्छु भन्थ्यो। काठमाडौँको ठाउँमा एकजना दुईजना हुँदा पनि केही महिनामा खर्च भएन भने 20-25 हजार यत्तिकै चाहिन्छ। उसले दियो, उसको ब्याङ्कको स्टेटमेन्ट निकाल्नुपर्छ भोलि। मलाई 3 वर्षसम्म मैले के खाएँ, कसरी बसेँ, मेरो त अहिले म यहाँ सडकमा आइसकेपछि मेरो ब्याङ्क ब्यालेन्स भन्ने एउटा छैन अहिले।
तपाईँलाई त्यो जुन दिन तपाईँहरू रुममा पुग्नुभयो नि, त्यो दिन चाहिँ तपाईँलाई रुममै हामी जाने भनेर बोलाउनु भएको थियो कि नर्मल खाजा मात्रै खाने?
खाजा खान आउनु भने अघिल्लो दिन पनि फलो गरेको थियो। अघिल्लो दिन म मेरो कार्यक्रमको लागि टुँडिखेल जान्छु भन्दा जुन बाटो म आउने हो त्यो बाटोमा ऊ गाडी लगेर अगाडि गएको थियो। म मेरो कार्यक्रममा जान्छु, मेरो गाडी त्यहाँ गइहाल्छ भन्दाखेरि म छोडिदिन्छु भन्यो। त्यहाँबाट चाहिँ उसले म त गोर्कोबाट सिधै कोटेश्वर हुँदै अथवा पुल्चोक हुँदै आउने हो नि, उसले चाहिँ एकान्त कुना लगेको थियो अनि एकान्त कुना लगेर एक ठाउँमा चिया खाउँ यताउति भन्दै थियो।
घुमाएर।
मैले खाँदैन भने उसले जबरजस्ती एक ठाउँमा चिया खान लग्यो। म चिया फेरि कहिल्यै खाँदैन, मैले खाएन, उसले खायो। अनि त्यहाँदेखि फेरि मैले पछि अनि कार्यक्रममा नगए हुँदैन यताउति भन्ने कुरा गरिरहेको थियो। म जानुपर्छ भनेर ठिकै छ म छोडिदिन्छु आज, फेरि भोलि भेटौँला भनिरहेको थियो। अनि फेरि भोलि फेरि त्यहाँदेखि लिएर मलाई सुन्धारा छोडिदियो। त्यहाँदेखि चाहिँ ऊ कता गयो मलाई थाहा भएन। मैले फलो गर्ने कुरा पनि भएन, कल गर्ने कुरा पनि भएन। अनि फेरि बेलुका मलाई फेरि कल गर्यो अथवा मेसेज गर्यो के गर्यो, अनि आएको घर भने, अनि अँ भने, अनि फेरि त्यहाँदेखि मेसेज गर्ने कल गर्ने, फेरि अर्को दिन त्यसरी खाजा खान आऊ ल भनेको थिएँ, मैले आउँदैन भनिरहेको थिएँ। अनि त्यसरी फलो गरेको हो क्या उसले।
उहाँले जुन दबाई दिनुभएको छ त्यो तपाईँले लिनु भएन। अनि तपाईँलाई जुन बेला तपाईँ उहाँले के जबरजस्ती फ्याल्न लाउनु भयो
बच्चा? हजुर, किनकि बच्चा बसिसकेपछि मैले चाहिँ यस्तो यस्तो भएछ भनिकन भने।
तपाईँले?
ऊ चाहिँ गाउँ गएको थियो, उसको घर चाहिँ मुगु हो। अनि पछि त्यो त सामान्य हो, केही हुँदैन भन्ने कुरा गर्यो। मेरो लागि त सामान्य थिएन, म एउटा अनमेरिड मान्छे हो। अनि त्यसपछि चाहिँ मैले अब यस्तो भइसकेपछि कहाँ बसाल्ने के गर्ने, म अहिले त आफ्नै हिसाबले बसिरहेको थिएँ, उसले खाना दिए पनि नदिए पनि भोकै बसे पनि भन्ने कुरा गरिसकेपछि अनि हुन्छ भन्ने कुरा गर्यो उसले। अनि ठिकै छ, अब अहिले चाहिँ अब बच्चा जन्माउने भए पनि जन्माऊ भन्ने कुरा गर्थ्यो। अनि कहिले चाहिँ फाल्नुपर्छ, मलाई फसाउन लागेको यताउति त्यस्तो दबाब दिन्थ्यो। अनि फेरि पछि अनि उसले जबरजस्ती हस्पिटल लगेर फाल्नुपर्छ भन्यो। त्यो कुरालाई पनि उसले अहिले स्वीकारेको छैन। उसको साइन छ, लेप्चा छ, तर म गएको होइन, अरू कसैले गर्यो भनेर भनिरहेछ। ऊ चाहिँ प्रत्यक्ष गएको छ।
तपाईँ
अनि त्यहाँदेखि त्यो असार 2 गते फालेको बच्चा हो। त्यहाँदेखि मलाई त्यही दिनै रोडमा सडकमै छोडेर ऊ कहाँ गयो थाहा भएन। ब्लक गर्ने, त्यसरी ऊ गर्ने, कहिले खोल्ने कहिले ब्लक गर्ने त्यहाँ।
असारको भनेको अस्ति 2082 सालको, यो एक वर्ष अगाडिको होइन?
हजुर हजुर। अनि त्यसपछि चाहिँ अब म त खाना भएन, बस्नलाई राम्रो व्यवस्था भएन। अनि त्यसरी लगातार ब्लिडिङ भयो। फेरि मलाई साउनको 2 गते कि 3 गते फेरि मलाई म बिहोस भएर ब्लिडिङ ओभर भएर फेरि हस्पिटल भर्ना भएको थिएँ। त्यति बेला चाहिँ उसको अरू सबैमा ब्लक गरेको थियो, नम्बर थियो। अनि मैले यस्तो यस्तो भयो अनि हस्पिटल आइज भन्दा त्यो आएको थिएन बेलुका। अनि एकजना अर्कै मान्छेले लगेर गएको थियो मलाई। त्यो म त एउटा व्यवहारिक अवस्थामा परेको थिएँ नि त। अनि कसले लग्यो थाहा भएन, इमर्जेन्सीमा राखेको रहेछ। त्यसपछि चाहिँ मेरो बहिनीहरू, शनिबार थियो, मेरो बहिनीहरू चाहिँ अनि नुवाकोट घुम्न जाने भनेर बाटोमा गइरहेका रहेछन्। मैले पछि म होसमा आइसकेपछि मेरो बहिनीलाई चाहिँ कल गरेँ मैले, अनि यस्तो यस्तो बिरामी भएको छु आइज भने। त्यति बेलासम्म मेरो बहिनीलाई थाहा थिएन। अनि त्यति बेला चाहिँ अनि फेरि म त यस्तो ब्लिडिङ ओभर भएको छ नि त त्यहाँ। अनि पछि हल्का कम दुखाइ कम गऱ्यो। अनि त्यसपछि चाहिँ मेरो बहिनीले बस्यो त्यहाँ, अनि उसलाई बोलाउँदा चाहिँ आएन। अनि त्यो दिन बेलुका आएन, अर्को दिन बिहान चाहिँ आयो। बिहान चाहिँ आइसकेपछि मेरो बहिनीले हेरिरहेको थियो मलाई। अनि त्यति बेला पनि फेरि बच्चा छ भन्ने कुरा गर्यो त्यहाँ डक्टरले, बच्चा छ त्यो नलीमा बच्चा बसेको छ भन्ने कुरा गरिरहेको थियो।
ए
अनि हामीले रातभरि लगातार 3-4 वटा भिडियो एक्सरे गऱ्यो, मेरो बहिनी त्यहीँ बस्यो। अनि त्यसपछि चाहिँ बिहान ऊ आयो, यस्तो यस्तो भनिरहेछ, आइजा भने मैले। अनि भनिसकेपछि आयो बिहान, आएर चाहिँ अनि मेन डक्टरले हेऱ्यो बिहान, कहिलेकाहीँ हर्मोनको कारणले पनि यो हुन्छ, तपाईँ आत्तिनु पर्दैन भन्यो। त्यति बेला चाहिँ यदि बच्चा नै हो भनेपछि अनि अपरेसन गर्नुपर्छ भनेको थियो मलाई।
ए
अनि भनेको थियो। अनि पछि ऊ आएर अब डक्टरलाई के के भन्थ्यो, साइडमा लिन्थ्यो, अनि के के डक्टरसँग कुरा गर्थ्यो। अनि त्यो दिन चाहिँ डिस्चार्ज गरेर चाहिँ म फेरि गएँ त्यहाँबाट। अनि त्यो फेरि कता गयो थाहा भएन। अनि अर्को दिन चाहिँ मलाई ब्लड चेक गर्न आउनु, अनि त्यो हर्मोनको कारणले हो भने घट्छ, अनि यदि बच्चा नै हो भने त्यो बढेको देखिन्छ भने। अनि म अर्को दिन आएर ब्लड चेक गरेँ। अनि मैले उसले के भन्छ भने बच्चा छ भन्छ भने उसले त्योभन्दा पहिल्यै कल गरिसकेको रहेछ डक्टरलाई।
ए
अनि मैले अघि नै डक्टरलाई कल गरिसकेको, हर्मोनको कारणले हो होइन छैन भनेको छ भन्छ। अनि त्यस्तो त्यस्तो गर्न लगायो। त्यसपछि म चाहिँ अहिले 1 वर्ष भयो जब बच्चा फालेदेखि म मिन्स भएन। त्यति बेलै के सुई लगाइदिनु भनेर उसले, मैले लाउँदैन भनेर लगाएको थिएन। अनि उसले जबरजस्ती त्यहाँको डक्टरलाई लाउन लगाएको थियो। त्यहाँदेखि चाहिँ म मिन्स भएन अहिले।
मिन्स हुनुभयो होइन? के को सुई हाने जस्तो लाग्छ त्यतिखेर?
मलाई थाहा छैन। त्यो उसमा चाहिँ त्यो कार्ड छ मसँग, त्यो कार्डमा चाहिँ डिपो भनिकन भनेको छ। त्यो कार्ड नै थियो, त्यो हस्पिटलको पेपर हुन्छ नि त, त्यो सबै डकुमेन्टहरू छ, मैले त्यहाँ पेस पनि गरिसकेको छु। त्यसमा चाहिँ डिपो भनेको छ।
डिपो भन्नाले तपाईँलाई त्यहाँ बहिनीले त त्यतिखेर तपाईँ हस्पिटल डिस्चार्ज भएपछि नै, हस्पिटलमा भर्ना भएपछि नै थाहा पाउनु भयो होइन तपाईँ त्यस्तो हुँदो रहेछ भने?
हजुर,
तपाईँ यहाँ चाहिँ फ्यामिली को कोसँग बस्नुहुन्छ?
हामी त सबै बस्थ्यौँ यहाँ, भाइ बहिनीहरू ज्वाइँहरू सबै थियो हामी।
टोटल कतिजना फ्यामिली हुनुहुन्छ अहिले?
हामी त सबैजना अहिले मेरो मम्मी ड्याडी होइसिन्न, अरू 6 जना हामी भाइ बहिनी। एउटा मेरो भदैनी छ, एउटा बुहारी छ, एउटा भाउजू हुनुहुन्छ, एउटा बहिनीको नानी छ, एउटा ज्वाइँ हुनुहुन्छ।
पुरै सबैजना एकसाथै बस्नुहुन्छ?
एकसाथै भन्दा पनि सबैको जागिर छ, आफ्नो ठाउँमा हुनुहुन्छ अहिले।
ए त्यतिखेर तपाईँलाई त्यस्तो हुँदाखेरि चाहिँ तपाईँ को कोसँग बस्नुहुन्थ्यो?
त्यति बेला चाहिँ म चाहिँ मलाई त सडकमा छोडिहाल्यो नि, म त एक्लै थियो बस। म 1 वर्षदेखि सडकमा छु भने त
होइन, जुन बेला तपाईँ गर्भवती हुनुहुन्थ्यो होइन,
त्यति बेलादेखि जब मलाई त्यो मेरो बहिनीले हस्पिटलमा पनि मैले बोलाएर आएको, म त्योभन्दा पहिल्यैदेखि लगभग असारदेखि म सडकमा छु कि।
सडकमै हुनुहुन्छ।
हजुर,
असारभन्दा अगाडि चाहिँ को को हुनुहुन्थ्यो?
त्योभन्दा अगाडि चाहिँ मेरो भाइ थियो, चैतसम्म मेरो भाइसँगै बस्थ्यौँ हामी, बहिनीहरू थिए।
हुन्थ्यो। तपाईँ जुन बेला तपाईँको गर्भमा बच्चा छ भन्ने थाहा भयो त्यहाँदेखि नै उहाँ चाहिँ सम्पर्कविहीनै लगभगै हुनुभयो।
हजुर, जब भने नि मैले, म त रुन्थेँ त्यति बेला, म त आत्तिएको थिएँ नि त, नभएको कुरा भएको। अनि ऊ चाहिँ यस्तरी धम्काउँथ्यो कहिलेकाहीँ, ठिकै छ जन्माउँदा केही हुँदैन, अनि एउटा बच्चा त चाहिन्छ भन्ने कुरा गर्थ्यो। कति बेला फेरि यस्तो हुन्थ्यो, उसको त दिमाग नै त्यो के हो भन्छु म, त्यो दुईतिर कुरा गर्ने क्या।
उसले तपाईँलाई जन्माउन त भनेको तपाईँले जन्माउनुहुन्थ्यो?
म उसले जन्माउन भनेको भए पनि म जन्माउँथेँ, किनकि म त्यस्तो कमजोर व्यक्ति होइन।
त्यो बच्चा
म एउटा बच्चा त म आफै गीत गाएर पनि पाल्न सक्थेँ। मान्छेले धेरै एउटा काठमाडौँमा सामान्य कलाकारले 6-7 जना फ्यामिली पालेको हुन्छ, बच्चा बच्ची पढाएको हुन्छ। एउटा सामान्य दोहोरी साँझमा काम गरेर काम गर्ने कलाकारले दोहोरी साँझको तलब कति हुन्छ? धेरै दिनेलाई 15,000 दिएको हुन्छ। त्यति गर्नेले पनि काठमाडौँमा आफ्नो एउटा फ्यामिली पालेको हुन्छ। म त सिङ्गल थिएँ।
मैले तपाईँसँग प्रष्ट रूपमा बुझ्न खोजेको कुरा चाहिँ तपाईँहरू दुईजना, तपाईँले भन्नुभयो प्रेमी भएको भए मलाई यसरी सडकमा पक्कै पनि छोड्दैन थियो पनि भन्नुभयो, उसले नभने भए पनि म बच्चा जन्माउँछु भनेर भन्नुभयो। तपाईँले म जन्माउँछु भनेर उसले फ्यालाउँ भन्दा पनि जन्माउँछु भनेर जिद्दी गर्नुभयो होइन?
गरेको मैले सबै, मैले चाहिँ जन्माउँछु यस्तो हुन्छ भन्यो। अनि उसले चाहिँ के भन्थ्यो, अहिले चाहिँ अलि अब यताउति सबै कुरा व्यवस्था छैन, अहिले फाल, फाल्नुपर्छ। अनि त्यसपछि अब कहाँ बस्ने के गर्ने व्यवस्था त गर्नुपऱ्यो। त्यसपछि चाहिँ अनि जन्माए पनि जन्माउला भन्ने कुरा गर्ने कति बेला कति बेला उसको यो यस्तो गर्ने मौकाको फाइदा उठायो भन्छ नि, यो प्लान रहेछ नि त उसको।
ब्ल्याकमेल गर्यो।
अब अहिले यत्रो घटना घटिसकेको छ, म सडकमा छु अहिले उसैको कारणले। अनि यत्रो गल्ती गरेको एउटा गलतलाई रियलाइज गरेको छैन उसले, मैले गलत गरेको हो भनेको छैन। जहाँ जुन ठाउँमा त्यसले लगेको थियो त्यो ठाउँको होटलको मान्छेले नै भनिसकेको छ,
बयान दिइसक्नुभयो।
दिइसक्नु भएको छ उहाँले, अदालतमा दिनुभएको छैन, हिरासतमा हुँदा दिइसक्नु भएको रहेछ। मैले हिजो के अस्ति उसको वकिलले त सबै बताउँछ नि त, त्यो चाहिँ मैले सुनेको थिएँ। त्यो मनिष नेउपाने भन्ने हुनुहुन्छ।
तपाईँ चैतसम्म, अघिल्लो वर्षको चैतसम्म तपाईँ एकदम सामान्य सरल, तपाईँ जसरी आफ्नो काम गरिरहनु भएको थियो त्यसरी काम गरिराख्नु भएको, कमाइराख्नु भएको मान्छे
छैन छैन छैन, म 2080 सालदेखि मैले एउटा मेरो गीत पनि गाएको छैन, म एउटा कार्यक्रममा नि गएको छैन। यो कुरा मेरो कलाकार साथीहरूलाई राम्रोसँग थाहा छ। उसले प्रतिबन्ध लगाएको कारणले अहिले यसरीकन यो ठाउँमा कार्यक्रम आउँदैन रहेछ भन्ने अहिले मेरो अब त्यति बेला त मैले कसैलाई भनेको थिएन।
भनेपछि तपाईँहरूको प्रेम चाहिँ हो,
प्रेम चाहिँ हो भन्दैन म, प्रेम भएको भए यो ठाउँमा पुग्दैन थिएँ भनिसकेँ मैले।
मतलब व्यवहारले अर्कै भयो तर कहीँ कतै त्यति त्यो बेलामा त थियो।
त्यो बेला पनि प्रेम भन्दैन म, किनकि मलाई चाहिँ त्यो जब उसले चाहिँ एक कुरो माया गरेको रहेछ कि, मैले चाहिँ उसलाई माया गर्ने माया लाग्ने त्यस्तो थिएन। उसले गलत गरेको कारणले जब उसले गलत गरेको र मलाई युज गरेको भन्ने मलाई अनुभव भइसकेपछि किन यो गरेको र के गर्छस् अब भन्ने मैले उसलाई दबाब दिएँ। दिइसकेपछि त्यो मान्छेले मलाई ब्लक गरेर सबै ठाउँबाट टाढिन खोज्यो। मसँग त्यति बेला अब ब्याङ्क ब्यालेन्स पनि मेरो सकिसकेको थियो, के गर्ने कसरी खाने भन्ने पनि थिएन। अनि अब यति बेलै हो, अब ऊ के गर्छ र कसरी कहाँ जान्छ, मेरो त मम्मी छैन ड्याडी छैन, म त गरिब परिवारको हो, उसँग त पावर थियो होला नि, उसले पावर लाउँछु भन्ने भएको थियो होला नि।
तपाईँले भन्नुभयो नि उसको तर्फबाट त युज मात्रै गर्नलाई थियो भन्ने, तपाईँको तर्फबाट चाहिँ प्रेम थियो?
मेरो तर्फबाट केही थिएन। म चाहिँ जब अन्यायमा परेको महसुस गरेँ नि मैले, मलाई चाहिँ यस्तो किन गरेको, के गर्छस्, म कसरी गर्न बाँध्ने भन्ने मैले उसलाई क्वेसन गर्थेँ। उसले चाहिँ सबैमा ब्लक गर्थ्यो।
जस्तो उहाँले प्रतिबन्ध लाउँदा जस्तो कार्यक्रमहरूमा जान दिनु पनि भएन भन्ने पनि भयो, उहाँको प्रतिबन्ध लाउँदा तपाईँले किन मान्नु, प्रेम नभइकन केही नभइकन त त्यतिकै प्रतिबन्ध मान्नुपर्ने अवस्थै हुँदैन नि।
म चाहिँ यस्तो थियो। म चाहिँ त्यति बेला के थियो भनेपछि उसले चाहिँ युज गरिसकेको थियो नि त, युज गरिसकेको थियो। मैले चाहिँ उसले गरेको कुरालाई ठिक छ भनेर म बसेको थिएँ। उसले मलाई नछोएको भएर मलाई युज नगरेको भए म आफ्नो हिसाबले हिँड्थेँ। जब उसले युज गरिसकेको थियो नि, यसले त युज गरिसकेको छ, उसले म गर्छु पनि भन्थ्यो, तिमीलाई के चाहिन्छ त्यो सबै म गर्छु, व्यवस्था गरेर तिमीलाई व्यवस्था पनि गर्छु। मैले बार बार उसलाई के भन्थेँ, मेरो मम्मी ड्याडी होइसिन्न, भोलि यो कुरा मेरो भाइ बहिनीले स्वीकार्दैन भनेको थिएँ। म त मेरो भाइ बहिनीको आमा थिएँ नि त।
2080देखि तपाईँ यतिकै नै हुनुहुन्छ।
म त यतिकै।
त्योभन्दा अगाडि कति कमाउनुहुन्थ्यो तपाईँले महिनामा?
म आफूलाई खर्च चाहिँ सबै मैले कसैसँग माग्नु परेको थिएन, आफै गरेको थिएँ।
80 सालदेखि चाहिँ कसरी खर्च टालिरहनु भएको छ?
80 सालदेखि मेरो ब्याङ्कमा भएको हल्का फुल्का खर्चहरू गरेँ। म यहाँ सडकमा आउनुभन्दा पहिला मेरो ब्याङ्कमा 20,000 थियो राष्ट्रिय वाणिज्यमा। मेरो दुईवटा ब्याङ्कमा खाता छ, एयरबेस्ट र राष्ट्रिय वाणिज्यमा। अनि एयरबेस्टमा चाहिँ जिरो भइसकेको थियो धेरै पहिलादेखि। राष्ट्रिय वाणिज्यमा 20,000 थियो। मैले चाहिँ पत्रकार सम्मेलन गर्दाखेरि फागुन 7 गते चाहिँ मैले पत्रकार सम्मेलन गरेको थिएँ। बिदा थियो त्यो दिन। मेरो एटिएम मोबाइल ब्याङ्किङ केही चलाएन मैले, बस चेक चलाउँछु मैले। अनि मसँग पैसा थिएन।
मेरो साथीलाई चाहिँ हाली मागेर 10,000 मैले पत्रकार सम्मेलन गरेको थिएँ सोमबार डबलिङमा, मेरो उजुरी लिन नमानेको कारणले पुलिस प्रशासनले। त्यसपछि चाहिँ मैले फेरि 10,000 निकालेर मेरो साथीलाई हालिदिएँ। अनि अरू बाँकी चाहिँ मैले निकालेर भाडा तिरेँ। अनि
ग्वार्कोमै बस्नुहुन्थ्यो त्यतिखेर? जस्तो म तपाईँलाई अलिक क्लियरली सोध्छु, 2080देखि तपाईँ कामविहीनै हुनुभयो।
हजुर।
तपाईँ 2082 चैत 10 गते माइती घरमा आएर बस्नुभयो।
8 गते।
8 गतेदेखि असारमा तपाईँले गत वर्षको असारमा बच्चा फ्याल्नुभयो। 2080देखि 2082को असारको बिच चाहिँ त्यो बेलाको तपाईँको खर्च चाहिँ कसरी टर्यो?
त्यही त मेरो ब्याङ्कमा हल्का फुल्का थियो। अनि मेरो बिचमा चाहिँ मेरो मोबाइल पनि डिस्प्ले गयो त्यसको बिचमा। अनि मैले मोबाइल किनिदिएँ भनेको थिएँ। मैले 2016मा किनेको होला सायद। त्यो मोबाइल मैले लामो समय चलाएँ। त्यति बेला चाहिँ मैले सामसुङको 35,000 हालेको थिएँ। अनि मेरो मोबाइलको डिस्प्ले गइसकेपछि किनिदे भन्दाखेरि उसले अनि पछि किनिदिन्छु किनिदिन्छु भन्ने कुरा गर्यो। अनि फेरि किनेन। अनि मैले त्यही मोबाइल फेरि
यो बिचमा उहाँले पनि तपाईँलाई आर्थिक सहयोग गरिरहनु भएको थियो?
त्यो हल्का फुल्का गरेको, मलाई भने जस्तो गरेन। कति दिन म भोकै पनि बसेँ। त्यो चाहिँ उसको ब्याङ्कको स्टेटमेन्ट निकाल्नुपर्छ, निकालिसकेको होला उसको आफन्तले सायद, अझै निकाल्नुपर्छ। किनकि मलाई त खर्च उसले हेर्छु, जे भन्यो त्यो गर्छु भनेको थिएँ नि। मैले के लाएँ के खाएँ, उसले कति खर्च दियो त्यो पनि भोलि प्रमाणित गर्न चाहन्छु म। म कसरी बाँचेँ, म त आफू काम गरी खाने मान्छे हो, म काने छैन, डुडे छैन, अपाङ्ग छैन, म त हट्टाकट्टा मान्छे हो। मसँग सबै थियो, सुन्दरता थियो, रूप थियो, रङ्ग थियो, हाइट वेट भने जस्तो थियो, ज्यान मिलेको थियो। अनि त्यसपछि चाहिँ मोबाइल किन्नु भनेर अनि 50,000 हालिदिएको थियो।
जस तपाईँलाई त्यो बिचमा चाहिँ उहाँले नै म गर्छु, तिमी काहीँ पनि कार्यक्रममा नजाऊ भनेर रोकेर तपाईँलाई त्यतिकै राख्नु भएको थियो।
हजुर।
2022 साल असार 7 गते गर्भ बसेको थाहा पाउनुभयो?
7 गते होइन, 2 गते।
2 गते गर्भ बसेको थाहा पाउनुभयो?
2 गते त एबोर्सनै गरेको हो।
अबर्सनै गरिसक्नु भएको थियो। अबर्सन गरेपछि उहाँ सम्पर्कविहीन हुनुभयो।
अनि त्यसपछि चाहिँ उसले त्योभन्दा पहिले जब बच्चा बस्यो भनेर मैले उसलाई खबर दिएँ नि, त्यति बेलादेखि मलाई टर्चर दिन थालिसक्यो। 2082 जेठबाटै। अरू मान्छे पनि लगाइहाल्यो, अरू मान्छे पनि लगाएर अनि टर्चर दिने, उनीहरूलाई म्यासेज गर्न लाउने।
धम्काउनलाई।
त्यो एउटा आइमाई छ, आफ्नो छोरा चाहिँ 4 वर्षको 5 वर्षको छोडेर त्यसरीकन बसेको छ त्यो आइमाई। मैले को हो भन्दाखेरि मेरो भान्जे बुहारी हो भनेको थियो। त्यो आइमाईलाई यसरी लगायो, त्यो आइमाईको घर फ्यामिली नै लगायो क्या।
ए
त्यो आइमाईको घर फ्यामिलीकै फेसबुक आइडी, टिकटक आइडी, उसका घरका मान्छेका को को का नम्बर छन् सबैकोबाट मलाई कल म्यासेज यति आए।
टर्चर दिनलाई।
हजुर।
कति कति महिनाको गर्भ फ्याल्नुभयो तपाईँले?
7-6 हप्ताको।
6 हप्ताको। त्यो गर्भ फ्यालिसके पछाडि चाहिँ के मनमा तपाईँ के के सोच्नु भएको थियो? अब त झन्
त्यसपछि त म पहिले अन्यायमा परेको छु भन्ने मलाई महसुस भइसकेको थियो। जब बच्चा फाल्यो त्यसपछि त म यस्तो भएँ, अहिले देख्नु भएको नि मलाई, त्यो अवस्थामा पुगिसकेको थिएँ कि। तर म चाहिँ बाँचेको हो, म मर्छु भनिकन नि हिँडिनँ कि। त्यो अवस्थामा म त्यसरीकन ब्लिडिङ हुँदा खान नपाउँदा म त्यत्तिकै पनि मर्थेँ होला कि। म आफै मैले आत्महत्या गर्नु पर्दैन थियो होला, आफै पनि मर्थेँ। तर भगवान्को कृपाले म बाँचेको मान्छे हो कि।
जुन बेला तपाईँले अबोर्सन गर्नुभयो भनेपछि त घरमा थाहा भयो बच्चा बस्या रहेछ भन्ने, अहिले भाइहरूलाई थाहा छ कि छैन?
मैले जब यो मिडियामा भनिसकेँ त्यसपछि मात्रै थाहा भएको।
यस अहिले भर्खरै मात्रै, त्यतिखेर थाहा थिएन कसैलाई, बहिनीलाई मात्रै थाहा थियो।
हजुर। त्यति बेला त त्यो बहिनीलाई पनि थाहा थिएन त्यति बेला त्यो गरेको भन्ने। त्यो त पछिको कुरा हो नि त।
त्यो
त्यो जब त्यो ब्लिडिङ ओभर भएर मलाई हस्पिटल भर्ना गर्यो अर्को व्यक्तिले लगेर, त्यति बेला चाहिँ मेरो बहिनीलाई चाहिँ उनीहरू घुम्न गएको बेला, घुम्न उनीहरू त शनिबार घरबाट निस्किहाल्थे, किनकि ज्वाइँको बिदा हुन्थ्यो, अरू बेला हुँदैन थियो।
बहिनीलाई थाहा भयो।
उनीहरू त शनिबार सधैँ निस्किहाल्ने हो नानी लगेर। अनि पछि म त बेहोस अवस्थामा अरूले हस्पिटलमा लिएर राखेको थियो। फेरि हाम्रो उताबाट फेरि किस हस्पिटल नजिक पर्छ क्या, अनि त्यहाँ लगिसकेपछि अनि पछि म होसमा आइसकेपछि मैले चाहिँ मेरो बहिनीलाई कल गरेँ। अनि म यस्तो यस्तो अरिकन मलाई त को अर्कै मान्छेले हस्पिटल लिएर यसरिकन यहाँ उ गरेको छ, मलाई गाह्रो भएछ र अनि तिमी चाहिँ आऊ भनेर भनिसकेपछि हामी त नुवाकोट जान लाग्छौँ, बाटोमा छौँ भने। अनि मलाई चाहिँ गाह्रो भएको छ भने पछि उनीहरू फर्केर आए। त्यसपछि चाहिँ अनि डक्टरले चाहिँ अब मेरो त धेरै शरीरमा पेट दुखेर त्यस्तो भइरहेको थियो नि त। अनि पछि पिसाब चेक गर्यो, सबै चेक गर्दै ब्लड चेक गर्दै जाँदाखेरि अनि बच्चा बसेको देखाउँछ तर भन्ने कुरा गर्यो। फेरि एक्सरे गर्दाखेरि बच्चा बसेको नलीमा भन्यो, तर बच्चा रहेनछ त्यति बेला। त्यो ब्लडको कारणले गर्दा, हर्मोनको कारणले गर्दा त्यसरी देखाएको रहेछ, त्यो उसमा चाहिँ त्यसरी देखाएको थियो। पछि चाहिँ उसलाई चाहिँ मैले पछि म होसमा आइसकेपछि अरूमा सबैमा ब्लक गरेको थियो, नम्बर थियो, नम्बरमा कल गरेँ मैले, मलाई चाहिँ यस्तो गाह्रो भएको छ अनि हस्पिटल आइज भन्दा, अनि अहिले चाहिँ शनिबार थियो, अहिले चाहिँ आउँदैन म, अनि भोलि चाहिँ आउँछु भन्ने कुरा गर्यो।
कल गर्नुभयो।
अनि अर्को दिन आएको थियो। अनि मेरो बहिनीले चाहिँ अनि त्यति बेला थाहा पाएको उसँग यस्तो केही हो कि भन्ने अब शङ्का गर्यो होला, मैले यताउति भनिनँ। अनि उसले चाहिँ त्यो दिन बोल्यो। अनि बिचमा चाहिँ उसलाई चाहिँ डर थियो, अब भोलि ऊ मर्छ कि केही हुन्छ कि भन्ने डरले ब्लक गर्ने खोल्ने ब्लक गर्ने खोल्ने त्यस्तो त्यस्तो गर्थ्यो।
ए।
मैले बिचमा अनि लगातार मैले उसलाई यस्तो नगर, म यस्तो अवस्थामा छु, मैले पहिल्यैदेखि भनेको हो भनेर उसलाई मैले बार बार मेसेज पनि यति गर्थेँ। वाट्सएप थियो, अरू सबैमा ब्लक गरेको थियो, वाट्सएप पनि कहिले ब्लक गर्ने कहिले खोल्ने गर्थ्यो। त्यहाँदेखि ठ्याक्कै उसले चाहिँ त्यस्तो धम्काउने अरू मान्छे लाउने त गरिरहेको थियो। त्यो केटीलाई मैले साइबरमा पनि गरेँ।
ए।
साइबरमा गर्दाखेरि अबदेखि यस्तो गर्दैन म अनि भनेर, अनि मेरो ज्वाइँ फेरि नेपाल पुलिस नै हुनुहुन्छ, अनि मेरो ज्वाइँ पनि आउनुभएको थियो।
ए।
मेरो ज्वाइँ र उसको छोडेको बुढा जुन त्यो आइमाई भने नि मलाई धम्काउने, त्यो आइमाईको बुढा फेरि सँगै पढ्या रहेछ, उसले छोडिसकेको छ छोड्न त।
ए।
अनि चाहिँ त्यसले चाहिँ मेरो अनि ज्वाइँले चाहिँ मेरो साथीको वाइफ हो भन्ने कुरा गर्नुभयो त्यहाँ। अनि पछाडि उसको भाइ बुहारी सबै लिएर आएको थिए। अनि अबदेखि यस्तो गर्दैन म भनेर अनि कागज बनाएर त्यहाँबाट गयो।
जस्तो तपाईँ असारसम्म त अबर्सनै भइसकेको थियो है, तपाईँ मिडिया सामु चाहिँ फागुनदेखि आउनुभयो, त्यो बिच
हजुर, फागुनदेखि होइन, मैले त्यहाँदेखि पछि जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनमा ठ्याक्कै सबैमा ब्लक गऱ्यो। अब के गर्न सक्छ, अड्डा अदालत पुलिस प्रशासन केही छैन भनेर मेसेज कि कल गर्यो।
ए धम्की नै दिनुभयो उहाँले।
त्यसपछि सबैमा ब्लक गर्यो। त्यसरी ए लामो समयदेखि के गर्न सक्छ, तेरो हैसियत के छ, त्यस्तो त्यस्तो त कति कति, तर मेरो कल रेकर्ड हुँदैन के फोन, त्यस्तो रेकर्डहरू छैन। त्यसरी धम्काउने अरू मान्छे लाउने त्यस्तो त्यस्तो गर्यो। त्यसपछि चाहिँ जेनजी आन्दोलन भइसकेपछि सबैमा उ भयो क्या। त्यति बेला चाहिँ म यस्तो भएको थिएँ, टर्चर त पहिलादेखि नै थियो, त्यति बेला चाहिँ मलाई लास्टै गाह्रो भएको थियो।
त्यस पछाडि तपाईँलाई झन् मैले न्याय पाउँदिनँ भन्ने भयो त्यो जेनजी आन्दोलनपछि जुन माहौल देख्नुभयो।
अनि त्यसपछि चाहिँ मैले उसको आफन्त वरपरका, जब म अन्यायमा परेँ भन्ने भयो त्यति बेलादेखि उसको यो बुढी हो भनेर मैले अर्को फेसबुक आइडी थियो मेरो, त्यसबाट तानेर मैले उहाँलाई पहिले भनिसकेको थिएँ, तपाईँको बुढाले यो बुढो भनेर मैले यो मान्छेले मलाई यस्तो यस्तो गरेको छ, यसरी किन लामो समयदेखि मलाई यो गरेर अहिले बच्चा फालेर सडकमा छोड्यो भनेर मैले जब सडकमा छोड्यो उसले त्यसरी किन मैले भनिसकेको थिएँ।
ए
त्यसपछि चाहिँ उसले पनि उहाँले पनि धम्काउने अर्को गर्ने, महिला सेलमा लगेर हालिदिन्छु के के भन्ने, त्यस्तो त्यस्तो गर्ने, कहिलेकाहीँ राम्रै कुरा गर्ने।
उहाँहरू चाहिँ छुट्नु भएकै रहेनछ।
अहिले दुईवटा बुढी छ भन्छ सबैले।
त्यति बेला चाहिँ मैले पहिलाको मेरो बुढी चाहिँ छोडेको हो, यो गरेको हो, ऊ गरेको हो भन्थ्यो।
यहाँ तपाईँ माइती घरमा चाहिँ चैत 8 गतेदेखि नै हुनुहुन्छ?
हजुर।
के कुरा के आयो त्यो बिचमा? जस्तो तपाईँ बिचमा त एकदम घुटेर बस्नु भएको थियो नि त आफै, म के गर्ने भन्ने, अन्त्यमा चाहिँ के सोच्नु भएर म सडकमै नै गएर बस्छु भन्ने भयो तपाईँलाई चाहिँ?
अनि त्यसपछि चाहिँ मैले मेरो उजुरी लगेँ, उजुरी पनि दर्ता भएन।
भएन।
अनि मैले काठमाडौँ महिला प्रहरीमा ठाडो उजुरी पनि गरेँ, त्यहाँ पनि आएन। त्यसपछि मैले माघको महिना हो जस्तो छ, पवित्र लामा दिदीकोमा पत्रकार सम्मेलन गरेँ। त्यति गर्दा पनि कन्ट्याक्ट पनि भएन, केही पनि भएन। उजुरी पनि लान मान्दैन प्रहरीले,
ए त्यो किन?
थाहा छैन मलाई। जब पुलिस प्रशासनले चाहिँ जब मलाई अन्याय भयो भनेर उजुरी लगेको थियो, मैले उजुरी लगेर गएको थिएँ, त्यति बेलै मेरो उजुरी लगेर अनुसन्धान गरेर उसलाई समातेको भए तर म यहाँसम्म पुग्दैन थिएँ होला। म लास्ट पोइन्ट चाहिँ म बाँच्नुपर्छ र मेरो न्यायको लागि लड्नुपर्छ भन्ने भएर म सडकसम्म आएको।
अहिले कसरी आर्थिक स्थिति कसरी मिलाइरहनु भएको छ तपाईँ?
अहिले त अब त्यस्तै साथीभाइले वरपर सबैले सहयोग गर्नुभयो। अस्ति प्रकाश दाई पनि आउनुभएको थियो, 19,000 गर्नु दिनुभएको थियो प्रकाश भुजेल।
ए
अनि हाम्रो इन्द्रेणीको कृष्ण दाई पनि आउनुभएको थियो। अब यसो पानी सानी खानालाई हल्का फुल्का सहयोग गर्नुभएको थियो।
आउनेहरूले सहयोग चाहिँ गरिरहनुहुन्छ।
अहिले हल्का फुल्का त्यस्तो त खासै छैन, दाइले गर्नुभएको थियो, अरू व्यक्तिले दुई चारजनाले यसो न 2-4 हजार गर्नुभएको थियो।
परिवारबाट चाहिँ कस्तो प्रतिक्रियाहरू के भन्नुहुन्छ अहिले तपाईँलाई परिवारबाट?
अहिले चाहिँ मैले यो पोडकास्ट दिइसकेपछि मेरो सानो भाइ चाहिँ अस्ति नै म्यासेज गरेको थियो, ठिकै छ अब यताउति के गर्ने, अब हामी पनि छौँ भन्ने कुरा गरेको थियो।
भाइहरूले के भन्छन् विशेष?
सानो बहिनी चाहिँ यहीँ छ, अहिले आइरहेछ, अघि नै पनि एकछिन आइरहेको थियो, के नानी छ सानो, के सामान किन्न भनेर भिरकुटी मण्डल गएको। अहिले चाहिँ अब ठिकै छ, म छु, म लडिरहेको छु। अब
तर पनि तपाईँले अहिले भन्नुभयो नि बाबुआमा नभएको मान्छेको त जेठी दिदी नै घरको आमा सरह हुन्छ नि त भाइ बहिनीलाई। मैले भाइ बहिनीलाई सम्हालेर हिँड्नुपर्ने बेलामा, सबैलाई मिलाएर मैले घर परिवार धान्नुपर्ने बेलामा एउटा घरकी मूल दिदी नै सडकमा भौतारेर हिँडिरहेछ, न्याय खोजेर हिँडिरहेछ, एक दिन दुई दिन होइन एक महिना भइसक्यो सडकमा बसेको छ भन्दा त्यो मन रुँदैन कहिलेकाहीँ? मैले भाइ बहिनीलाई मैले गर्नुपर्ने ठाउँमा आज भाइ बहिनीहरूले मलाई फोन गरेर सान्त्वना दिनु परेको छ, यत्रो भयो, यत्रो महिना भयो घुटिएको र एक महिना भयो सडकमा बसेको, त्यो मन राति एक्लै भयो बेलामा मन।
म चाहिँ यस्तो, हाम्रो चाहिँ बाउ आमा साथी भाइ छर छिमेक हामी फ्यामिली नै हो। हामी यसरीकन मेरो सानो भाइ चाहिँ 4 वर्षको थियो मेरो ड्याडी बित्दाखेरि।
उहाँ चाहिँ बित्नु भएकै हो।
मेरो ड्याडी बित्दाखेरि मेरो सानो भाइ चाहिँ 4 वर्षको थियो।
मम्मी चाहिँ
मम्मी बित्दाखेरि चाहिँ मेरो भाइ त्यस्तै 10-11 वर्षको थियो होला। त्यसरीकन हामी यहाँसम्म पुग्दाखेरि कसैले हाम्रो छर छिमेकको मान्छेले कहिलेकाहीँ एक जोडी लुगा किन है भनेर एक जोडी लुगा किनिदिएन।
कसले हेऱ्यो तपाईँहरूलाई? त्यो परिवार हेर्नेको हुनुहुन्थ्यो त मम्मी बाबा बित्यो?
त्यसरीकन हामीले आफै स्ट्रगल गऱ्यौँ। अनि मेरो सानो ठुलो अहिले आर्मी छ मेरो भाइ बुहारी नै, मेरो त्यो ठुलो भाइ चाहिँ ठ्याक्कै मेरो ड्याडी बित्दाखेरि 8मा कि 9मा पढ्थ्यो। अनि +2 दिँदा +2 पढ्दा पढ्दै ठ्याक्कै आर्मी भयो। अनि आर्मी भइसकेपछि अनि हामीलाई हल्का सहज भयो खर्चको लागि।
तर तपाईँले दुःख चाहिँ बाबुआमा नभएपछि दुःख त
दुःख चाहिँ म दुःख भन्दैन, किनकि मान्छे एउटा गर्वमा मुले भएर बाउआमा गुमाएर, कतिले बाउ पनि गुमाउँछन्, कतिले बच्चा जन्मिँदा जन्मिँदै आमा पनि गुमाउँछन्, खान पनि पाउँदैनन्, अर्काको गोठाला लागेर अर्काको भाँडा माझेर खान्छन्। तर हामीले त्यो गर्नु परेन, कसैले हामीले त्यसरीकन अर्काको त्यो गरेर खानु परेन। त्यसलाई चाहिँ म दुःख भन्दैन। दुःख त त्यो एउटा हिसाबले अब बाउआमा नभएको पीडा त छुट्टै हुन्छ नै। अनि अर्को कुरा चाहिँ फेरि म मेरो मम्मी ड्याडीलाई सम्झेर म कहिल्यै रुँदैन, मेरो भाइ बहिनीलाई पनि रुन दिँदैन थिएँ। अब अहिले त म नै यस्तो भइसक्यो।
अहिले चाहिँ याद आउँछ बुवा आमा भएको भए यतिसम्म चाहिँ हुँदैन भन्ने चाहिँ मनमा हुन्छ?
त्यस्तो त लाग्दैन, किनकि म हो नि त, म त हरेक कुरामा बुझ्ने भइसकेको थिएँ। एउटा अपराधीको नजरबाट म बच्न सकिनँ, त्यो लाग्छ मलाई। यो मेरो दिन आउने थियो होला, मेरो बाउ आमा मेरो साथीभाइ कसैले टार्न सक्दैन थियो होला सायद।
तर पनि लडाइँ एकल हुँदैन थियो, आमा बाउ साथै हुन्थ्यो भन्ने त मनमा कहिलेकाहीँ त पर्छ। के आउँछ दिमागमा राति त्यो अन्धकार रातमा एउटा टेन्टभित्र बसिराख्दाखेरि के सोच्नुहुन्छ तपाईँ?
म चाहिँ मेरो फ्यामिली सबभन्दा फ्यामिली विहीन गरायो उसले र मेरो जिन्दगी उजाड्यो। यो दुईटाको सजाय चाहिँ यस्तो दिनुपर्छ उसलाई, जन्मकैद हुनुपर्छ। म बाँच्ने आधार ऊबाटै गराउनुपर्छ। मलाई घर पनि चाहिन्छ भोलि बस्नलाई, खानालाई घाँस पनि चाहिन्छ, बस्नलाई बास चाहिन्छ, लाउनलाई कपास चाहिन्छ। म त अब बिहा गरेर जाने अवस्था पनि छैन, अहिले यो अवस्थामा छु। भोलि मान्छेले मैले बिहा गरेँ भने हरेक व्यक्तिले मलाई औँला उठाउँछ होला, उसको घर फ्यामिलीमा औँला उठाउँछ होला। म बिहा पनि गर्दैन। अब म उसँग लड्छु। कानुनले भोलि तँ यति पाउँदैनस् भन्यो भने म कानुनसँग पनि लड्न तयार छु, तर म सडकबाटै लड्छु।
सडकबाटै?
हजुर।
अहिले के भइरहेछ कानुनी प्रक्रिया चाहिँ? के
कानुनी प्रक्रिया चाहिँ हिजो मात्रै ऊ पूर्वपक्ष जेल गएको छ। अब के हुन्छ, मेरो बकपत्र भएन, अझै बाँकी छ, तर मेरो कानुनको लडाइँ लामो हुन्छ होला,
अझै धेरै लामो छ।
हजुर।
तपाईँको इच्छा यो केसमा चाहिँ इच्छा ऊ जेल गओस् भन्ने मात्रै हो? त्यसैले
होइन, मैले भनिसकेँ नि त, उसलाई कानुनी सजाय पनि हुनु पर्यो, सकभर त जन्मकैद हुनुपर्छ। अनि उसले दिन्छ कि ऊबाट दिलाउँछ कि राज्यले दिन्छ, मलाई घाँस बाँस कपास र म बाँच्दासम्म मलाई हेर्ने एकजना मान्छे पनि चाहिन्छ। यति चाहिँ मलाई, म यति भएन भने म त्यो माइती घर छोड्नेवाला छैन, किनकि मेरो जिन्दगी उसले उजाडेको हो, तर ऊबाट म अन्यायमा परेको हो, कुनै मेरो वरपरको साथीभाइबाट होइन, मैले कसैले लुटेको होइन, कसैलाई ठगेको होइन। जब जुन व्यक्तिले अन्याय गर्यो, म माथि अन्यायमा पार्यो, यौन शोषण गर्यो र मलाई अहिले यो अवस्थामा पुगायो, म त अहिले म यतिको बोल्ने सास मात्रै छ मसँग, अरू केही छैन, रूप छैन, रङ्ग छैन मसँग। हस्पिटलले डिप्रेसनको औषधि दिए, मैले तर खाएको छैन। म चाहिँ आफै स्ट्रगल, म आफू कन्ट्रोल गर्छु र आफू म सही ठाउँमा हुन्छु भनेर।
तपाईँ अब विवाह गर्नुहुन्न अरू?
अब गर्दैन म, तर सबै व्यवस्था चाहिँ म ऊबाट लिन्छु। म बाँच्दासम्म म बिहा नगर्छु नै भनेर बसेको पहिल्यै पनि, किनकि मेरो भाइ बहिनीहरूलाई मैले लामो समयदेखि उ गरेको थिएँ।
ए
पछिल्लो समय चाहिँ सबैजनाको आफ्नो व्यवस्था भइसकेको थियो, आफ्नो आफ्नो बाटो लागिसकेको थिए। कसैले जागिर खाएका थिए, कोही अब मेरो सानो भाइ कोरिया गइसकेको थियो, सबैको आफ्नो थियो।
सबै सबै ठाउँमा पुगिसक्दा, सबै व्यवस्था लाग्दाखेरि
ठ्याक्कै मेरो यो दिन आइलाग्यो।
मै चाहिँ अलपत्र परे अन्तिममा भन्ने त।
म चाहिँ अलपत्र पर्दैन थिएँ, मसँग कला थियो। अर्को कुरा चाहिँ मेरो फ्यामिलीमा सबैजना कमाउने भइसकेको थियो।
तपाईँ अहिले पनि त अलपत्र पर्नुहुन्न, तपाईँ किन अब उसलाई तपाईँले कानुनी प्रक्रियाबाट गएर दिलाउनु पर्ने सजाय दिलाइसकेपछि तपाईँले फेरि जिन्दगी सुरु गर्न सक्नुहुन्छ नि?
म कसरी अहिले अब म कसरी अलपत्र पर्छु भन्ने छ भनेपछि कानुनमा चाहिँ के छ भनेपछि सामान्य व्यवस्था गरिदिन्छ कि उसलाई सजाय दिन्छ, एउटा पीडितलाई सामान्य व्यवस्था गरिदिन्छ। त्यो सामान्य व्यवस्थाले भोलि म जिउन सक्दैन नि। म बाँच्दासम्म सामान्य व्यवस्थाले म जिउन सक्छु? सक्दैन नि। म भोलि राम्रो होला, आफ्नो स्ट्रगल गरौँला, म मेरै क्षेत्रमा फर्किऔँला, त्यो आफ्नो ठाउँमा छ। तर म पहिलाका जस्तो त हुन सक्दैन नि केही गरेर। यदि केही कुरामा म फ्रेस भएँ, आफ्नै क्षेत्रमा फर्केँ भने पनि त्यो मैले कहिले स्ट्रगल गर्ने। म 3 वर्षमा अहिले मेरै क्षेत्रका साथीहरूले केही कमाएन भने पनि वर्षमा 15-20 लाख कमाउँछ होला। मैले त्यति कमाएँ भने अहिले त मेरो कोही वरपरको साथीभाइ, भाइलाई पढाउन थिएन, भाइलाई खाना लाउन दिन थिएन, म मात्रै थिएँ, मैले पनि कमाउँथेँ होला नि। अहिले अरूले पानी किनिदिएर म खानुपर्ने अवस्थामा कसको कारणले भएको हो, त्योसँग लड्छु मैले। अरू कसैलाई गुनासो गर्दैन, म बाँचेँ म उसँग लड्छु बस। म उसको घर फ्यामिलीलाई पनि गुनासो गर्दैन, तर मलाई औँला चाहिँ कसैले नउठाऊ भन्छु म। म हो, मेरो लागि लड्छु म। उहाँको बुढीले पनि अस्ति अदालतमा चाहिँ अस्ति हातपात गर्नुभयो क्या।
ए।
म चाहिँ यता साइडमा उभिरहेको थिएँ, अनि आउनु भएर थुक्नु भएछ। म ठ्याक्कै यस्तो फर्किँदाखेरि ठ्याक्कै थुइय गरेको देखेँ क्या मैले। उहाँ अलि हाइट होचो हुनुहुन्छ मभन्दा, अनि मेरो यस्तोमा पऱ्यो अथवा कता पऱ्यो थाहा भएन, मैले पनि थुइय थुकेँ अनि मैले हात हालेँ, मैले ट्याप्प समाएँ कि। अनि त्यति गर्दाखेरि पुलिसले लगेर थुनिदियो उहाँको जुन बुढी भनेर अहिले आउनु भएको छ उहाँलाई।
अहिले आउनुहुने चाहिँ उहाँको एकमात्र श्रीमती हो कि तपाईँले दुई भन्ने दुईटामा कुनै एउटा हो?
दुइटै छ भन्छ, तर मैले अहिले चाहिँ उहाँलाई जो यहाँ आउनुभएको छ उहाँलाई चाहिँ अनि मैले उहाँ नै उहाँ मेरो पहिला कन्ट्याक्टमा आएर उहाँले मेरो फेसबुकबाट हटाइसकेपछि उहाँको बुढी हो भन्ने मैले थाहा पाइसकेको थिएँ कि। त्यसपछि चाहिँ मैले अब त्यसरी बच्चा फालेर मलाई सडकमा छोड्दाखेरि यसरी छोड्यो भनेर पनि मैले धेरै गुनासो गरेको हो उहाँलाई। अनि त्यस्तो गरिसकेपछि पुलिसले लगेर जहाँ उसलाई थुनेको छ उहीँ लगेर थुनिदियो। मैले मुद्दा चलाउँछु भनेर पनि लगेँ। लग्दाखेरि उहाँले हात जोड्नुभयो, रुनुभयो, अबदेखि यस्तो गर्दैन म भन्ने कुरा गर्नुभयो। मैले गर्नुहोस्, तपाईँको बुढा हो, तपाईँको बुढाको लागि लड्नुहोस्, आफ्नो ठाउँबाट लड्नुहोस्, तर चाहिँ मलाई औँला नउठाउनुहोस्। जुन ठाउँमा तपाईँ जानुहुन्छ त्यो ठाउँमा म पनि जान्छु, म मेरो न्याय माग्न जान्छु, तपाईँ आफ्नो बुढालाई बचाउनको लागि जानुहुन्छ होला, तर मलाई चाहिँ तपाईँले पनि औँला नउठाउनुहोस्, तपाईँको घर फ्यामिली आफन्तलाई पनि औँला उठाउनु नभन्नुहोस्, तर म त्यो सहने छैन। तर म हो अन्यायमा परेको, तर कसैले यहाँ औँला उठाउनु पर्ने आवश्यक छैन। कसैले आफ्नो ठाउँबाट सपोर्ट गर्छ, आवाज उठाइदिन्छ, उनीहरूलाई मैले धन्यवाद भनेकै छु, तर कुनै व्यक्तिलाई औँला उठाउनु पर्ने कुनै आवश्यक छैन कि।
तपाईँलाई अहिले कानुनी प्रक्रियामा कसले मद्दत गरिरहनु भएको छ?
अहिले कसैले गर्नु भएन। मैले अस्ति थियो बहस, थुन्चेक बहस, सरकारी वकिलले नै हेरिदिनुहुन्छ भन्ने कुरा गर्नुभयो सबैजनाले। अनि मैले एकजना लेडिज हुनुहुन्थ्यो, एकजना हाम्रो भरत कुमार मैलानी भन्ने सरकारी वकिल हुनुहुन्थ्यो, उहाँले बहस गर्नुभएको थियो, बहस सकिएको थिएन। अनि मलाई चाहिँ हल्का यताउति प्राइभेट वकिल लाउनुपर्छ भन्ने भएर हाम्रो इन्द्र सरले हेर्नुभयो। इन्द्र सरको नाम ठ्याक्कै थाहा भएन, एउटा इन्द्र सर हुनुहुन्छ वकिल, हिजो चाहिँ उहाँले बहस गरिदिनु भयो।
बहस गरिदिनु।
अब मेरो यो चल्दासम्म हजुरले हेरिदिनु पऱ्यो भनेको छु। उहाँलाई मैले सोधेको पनि छैन के कस्तो, उहाँ पनि अब यसरी नै उ गर्ने व्यक्ति हुनुहुन्छ, पैसा पनि सोधेको छैन, दिएको पनि छैन, माग्नु पनि भएन।
उहाँले माग्नु पनि भएको छैन,
अनि इन्द्र अर्याल उहाँ एउटा कुन उहाँको अध्यक्ष पनि हुनुहुन्छ यो कताको, उहाँले चाहिँ मैले कल गरेको थिएँ अस्ति, अनि दाइ यस्तो यस्तो गरिदिनु पऱ्यो भनेको थिएँ, हुन्छ आइदिन्छु भन्नुभयो, हिजो आइदिनु भएको थियो। उहाँलाई चाहिँ मैले अब सहयोग गर्नु दाइ मुद्दा चल्दासम्म भनेको छु, केही भन्नु भएन उहाँले।
तपाईँलाई नि तपाईँ कस्तो मिठो गीत गाउनुहुन्छ तपाईँले होइन, मैले भने युट्युबमा पनि तपाईँको कस्तो मिठो स्वर गुन्जिन्छ अहिले पनि युट्युब खोल्दाखेरि। कहिलेकाहीँ एक्लै भएको बेलामा म कस्तो गायिका थिएँ, म अहिले यसरी गरेर बसिरहेको छु, यसरी हिँडिरहेको छु, कहिलेकाहीँ त्यो आवाज आफ्नै कानमा गुन्जिँदैन?
गुन्जिन्छ। पहिला पहिला म आफ्नो गीत आफै सुन्थेँ, अहिले त सुन्दिनँ।
गाउनु पनि हुन्छ अहिले कहिलेकाहीँ?
अहिले त गाउँदैन खासै, कहिलेकाहीँ यस्तै यताउति हल्का फुल्का एउटा गाउनु त खै भन्यो भने अब त स्वर पनि छैन पहिलाको जस्तो।
अब आउने दिनमा गाउनुहुन्छ?
म त मेरै क्षेत्रमा फर्किन्छु।
फर्किनुहुन्छ, राम्रो।
तपाईँले अहिले भन्नुभयो नि, जस्तो त्यो फोटो लगाइदिन्थ्यो दाइ एकचोटि उहाँको, तपाईँले खासमा मैले चाहिँ केही पनि फरक देख्दिनँ है। तपाईँले मेरो रूप सुन्दरताको कुरा गर्नुभयो है, बाहिरको अनुहारको सुन्दरता, वर्ण कालो गोरो अथवा अनुहारमा तपाईँमा त्यस्तो तपाईँ त्यस्तो नराम्रो तपाईँ
मलाई चाहिँ त्यस्तो लाग्छ, मलाई चाहिँ त्यस्तो लाग्छ, किनकि मेरो त्यो सुन्दरता थियो नि रूप, त्यो चाहिँ उडे हराएको छ नि त।
छैन नि, त्यो तपाईँलाई लाग्ने हो।
छ
तपाईँको उहाँकै फोटो लगाइदिन्थ्यो एकचोटि।
छैन छैन। यो चाहिँ यो फोटो चाहिँ यही 82 साल साउन महिनाको हो, भर्खरको फोटो हो यो।
यो फोटो र तपाईँ अहिलेमा ए
अनि
यो तपाईँले अबर्सन गरिसके पछाडिको फोटो हो।
हजुर,
त राम्रै हुनुहुन्छ त नि,
अनि योभन्दा पछिको अहिलेको हेर्नु न,
अहिले पनि तपाईँ राम्रै हुनुहुन्छ नि। तपाईँलाई अहिले कसले नराम्री भन्छ भन्नु त?
अहिले त होइन, त्यो छ नि मेरो रूपमा त मान्छेले कम्प्लेन गरिहाल्छ, अहिले सबैले तुलना गरिरहेछ नि।
त्यो त तपाईँ अहिले लडाइँमा हुनुहुन्छ, तपाईँ जे भेट्यो त्यही लाएर हिँड्नुहुन्छ, यति बेला तपाईँ सजिएर हिँड्नुहुन्थ्यो, अहिले पनि सजिएर तपाईँ यस्तै देखिनुहुन्छ। अलि कालो गोरो रङ फरक केही पनि छैन, हल्का अनुहारमा दाग
छैन छैन, तर मेरो आँखा मेरो नाक त्यो त्यस्तो देखिएला, तर त्यति सुन्दर चाहिँ आउँदैन अहिले पनि म
आउँछ। त्यो तपाईँ एकचोटि तपाईँमा चमक फेरि पनि आउँछ। तपाईँ यो बेला जुन सुन्दर हुनुहुन्छ अहिले पनि त्यही सुन्दर हुनुहुन्छ, फरक यति छ यो बेलाको सुन्दरतामा तपाईँ खुसी हुनुहुन्थ्यो, अहिले तपाईँको मनमा पीडा छ, त्यो भएर तपाईँ अलिकति आफूलाई त्यस्तो महसुस भएको। तर अब तपाईँ फेरि यो लडाइँ सके पछाडि तपाईँ यही मान्छे हो नि, तपाईँ फरक मान्छे नै होइन, तपाईँको सुन्दरता कसरी परिवर्तन हुन्छ र? सुन्दरता त हेर्ने मान्छेको नजरमा फरक पर्ने कुरा हो नि त। मलाई पनि त कसैले देख्दाखेरि यो मान्छे जस्तो खत्तम कोही होइन भने उसको नजरमा म नराम्रो। तपाईँ यस्तै हुनुहुन्छ र तपाईँको कानुनी लडाइँ छिटो सकेर हामी फेरि यही रूपमा तपाईँलाई पशुपतिमै गएर त्यहाँ ढोगेर आएर यस्तै तस्बिर हामी हेर्न पाउँछौँ नि पछि, पाउँछौँ?
पाउनुहुन्छ।
यतिको साहस हुनु नै
सबैभन्दा पहिला म मेरो लडाइँ सक्छु,
लडाइँ सक्नु पऱ्यो। सक्छु भन्ने त छ नि, आँट त बोकेर हिँड्नु, जित्छु भन्ने पनि छ, सकाउँछु भन्ने छ।
छ, म लड्छु भन्ने छ। म भोलि मैले भने जस्तो व्यवस्था मेरो भएन भने एउटा कानुनले उसलाई गर्न लाएन, राज्यले उसलाई गर्न लाएन, एउटा राज्यबाट भएन भने म कानुनसँग लड्छु भन्ने मैले अहिले आँट गरेर म सडकमा छु। म सडकबाटै आवाज उठाउँछु। जब राज्यले यो ठाउँमा बस भनेर व्यवस्था गर्छ नि, राज्यले गर्ने होइन, राज्यले उसलाई गर भनेर लाउने हो, त्यो गर्दैन नि जबसम्म, तबसम्म म सडकमै हुन्छु। म यो सडकबाट त्यसरी उठ्छु जब त्यो ठाउँमा एउटा व्यवस्था होस् मेरो।
उहाँलाई त तपाईँले चिन्नुहुन्छ नि है,
उहाँले त म उहाँकै कारणले अहिले सडकमै छु, तर उहाँकै कारणले मैले 20% न्याय पाएको महसुस गरेको छु।
तपाईँलाई उहाँको नाम त याद छ?
सुदन गुरु,
उहाँको आडले भन्नुभएपछि उहाँ गृहमन्त्री भएपछि तपाईँ सडकमा आउनुभयो?
म सडकमा आएको 7 दिनको दिन यो अपराधीलाई चाहिँ उहाँले कानुनको कटघेरामा उभ्याउनु भयो।
उहाँ गृहमन्त्री ओ
उहाँ 13 गते गृहमन्त्री बन्नुभयो, 14 गतेको बिहान नै उसलाई समात्नु भयो।
ओ याद पनि रहेछ। ए भनेपछि उहाँ गृहमन्त्री हुनुभन्दा अगाडि पनि तपाईँसँग भेट्न आउनुभएको थियो?
आउनु भएको थिएन पहिला त।
कसरी थाहा भयो त तपाईँको कुरा उहाँलाई?
म त त्यसरीकन सडकमा बसेँ, अनि म सडकमा बसेको छ, उहाँ गृहमन्त्री नहुनु भन्दै खबर भइसकेको थियो नि त। पहिला हाम्रो ओमप्रकाश अर्याल हुनुहुन्थ्यो, उहाँ हुँदै यो कुरा चाहिँ गृह मन्त्रालयमा पुगिसकेको थियो।
ओ
तर उहाँको सबै कुरा गृह मन्त्रालयमा अब नयाँ कुराहरू आउँदै थियो नि त। अनि उहाँ चाहिँ मुद्दा कहाँबाट चलेको छ भनेर गृहमन्त्री नहुनुभन्दा पहिल्यै पुग्नु भएको रहेछ कता कता, अब कहाँबाट चलेको छ, कसरी दर्ता भएको हो कि होइन भनेर अनुसन्धानमा जानुभएको रहेछ। उहाँ
गृहमन्त्री हुनुभन्दा अगाडि तपाईँसँग भेट्न चाहिँ आउनुभएको थियो?
भेट्नु भएको थिएन। म चाहिँ त्यहाँ पुगिसकेको थिएँ, माइती घरमा थिएँ। अनि मेरो केस चाहिँ गृह मन्त्रालयमा पुगिसक्नु भएको थियो। त्यति बेला ओमप्रकाश अर्याल हुनुहुन्थ्यो, उहाँसम्म पुगिसकेको थियो।
ए
उहाँलाई चाहिँ खबर गर्नुभएको थियो होला यसरी होइन, उहाँ गृहमन्त्री नहुनुभन्दा पहिला मेरो केस कहाँबाट चलेको छ, कुन शाखाबाट हो भनेर ललितपुरमा पुग्नु भएको थियो अरे। मेरो ललितपुर जिल्लाबाट चलिरहेछ।
ए
अनि पुगिसकेपछि उहाँ पछि ठ्याक्क मन्त्री हुनुभयो। मन्त्री हुनुभएको 13 गते मन्त्री हुनुभयो, 14 गते बिहानै समातेको। मलाई 12-1 बजीतिर खबर आएको थियो, यसरीकन यहाँबाट समातेर यसरी यहाँ बुझाइदियो हामीले भनेर। त्यसपछि चाहिँ उहाँ म सडकमा हुँदै 2 दिन आउनुभयो मलाई भेट्न। एक दिन राति 10 बजे आउनुभयो।
मसँग मिठा गफ गर्नुभयो उहाँले, म पीडामा छु, एकचोटि लडिन्छ, दुईचोटि लडिन्छ, तिनचोटिमा उठ्नुपर्छ पनि भन्नुभयो उहाँले।
रात भयो जस्तै भयो उहाँलाई त्यो पक्रेको खबर आएपछि?
मलाई त भयो नि, किनकि म लामो समयदेखि यसले यस्तो गर्यो, समातिदिनुहोस्, म अन्यायमा परेको छु, मलाई नाङनाङै भोकभोकाइ सडकमा छोडेको छ, यौन शोषण गर्यो, हरेक कुरा लुटियो मेरो भनेर मैले भनेको थिएँ नि, तर कसैले सुनेको थिएन।
उहाँले सुन्नुभयो।
तर उहाँले सुन्नुभयो, मेरो पीडा बुझ्नुभयो। आज पनि त्यहाँ आउनुहुन्छ अरे भन्ने खबर छ।
आज?
हजुर, माइती घरमा आउनुहुन्छ अरे भन्ने त्यो जेन्जी भाइहरू हुनुहुन्छ अहिले त, उहाँहरूले चाहिँ आज आउनुहुन्छ अरे भन्नुभएको थियो।
भेट्नुहुन्छ तपाईँलाई?
म पनि भेट्छु। किनकि
उहाँ त अहिले त गृहमन्त्री हुनुहुन्न नि?
अहिले त हुनुहुन्न, उहाँको अनुसन्धान हुँदैछ, तर उहाँ फेरि त्यही ठाउँमा फर्किनुहुन्छ भन्ने मैले प्रार्थना चाहिँ गरेको छु।
गृहमन्त्रीमा तपाईँलाई सुदनै चाहिन्छ र अरू भए पनि त आउला नि त नि।
हजुर, यस्तो अरू भए पनि आउलान्, तर उहाँ जस्तो व्यक्ति नआउनु होला। मलाई केही नदिनु होला, उहाँले एउटा बोली वचन दिनुहुन्छ कि के खानुभयो यहाँ, कसरी बस्नु भएको छ, त्यति।
उहाँलाई के भन्न चाहनुहुन्छ सुदनजीलाई?
उहाँलाई चाहिँ म के भन्छु भने फेरि त्यही ठाउँमा फर्किनुहोस्, खुट्टा तान्नेले तान्छ। अहिलेको जमानामा सामान्य व्यक्तिले पनि सेयर चलाउँछ, बिजनेस गर्छ, के गर्छ, छानबिन गर्नुहोस्, तपाईँ त्यही ठाउँमा फर्किनुहोस् भन्न चाहन्छु म। भन्नेको कुरा छोडिदिनुहोस्। उहाँले मलाई पनि भन्नुभएको थियो, म गएँ मन्त्रालयमा पनि बोलाउनु भएको थियो, 2 दिन त्यहीँ आउनुभयो। अनि मैले चाहिँ मेरो अडान छोड्दैन, म सडकबाटै आवाज उठाउँछु, म सडकमै बस्छु। उहाँले चाहिँ कहीँ बाहिर बस्ने कि अरू ठाउँ, त्यहाँभन्दा पनि हामीलाई पनि समस्या हुन्छ, म यो कुर्चीमा छु, म यो कुर्चीमा बसेर तपाईँलाई सडकमा देख्न सक्दैन भन्ने कुरा गर्नुभएको थियो। म चाहिँ सडकमै बस्छु, मैले न्याय नपाउँदासम्म, तपाईँले चाहिँ तपाईँकै ठाउँबाट आवाज उठाइदिनुहोस् भन्नुभएको थियो भने मैले। उहाँले चाहिँ तपाईँ सडकमा बस्नुहुन्छ भने म यो कुर्चीमा बस्न सक्दैन, तपाईँले राजीनामा दिनुहोस् भन्नुहोस् भन्नुभएको थियो कि।
ए
मैले चाहिँ त्यो भन्दैन म तपाईँलाई, किनकि एउटा अप्सनले कहिलेकाहीँ मान्छेको त्यस्तो हुन्छ भनेर म चाहिँ त्यो भन्दैन हजुरलाई, तर मेरो न्यायको लागि तपाईँ तपाईँकै ठाउँबाट आवाज उठाइदिनुहोस्, म मेरै ठाउँबाट लड्छु सडकबाटै भनेर मैले त्यसरी भनेको थिएँ कि। उहाँ एक अप्सनमा पनि त्यस्तो गर्न न एउटा इमान्दारिता हुन्छ नि, त्यो इमान्दार हुने व्यक्तिले गर्छ नै।
तपाईँ आशावादी चाहिँ उहाँसँग हुनुहुन्छ?
हजुर हजुर।
अब उहाँ अहिले गृहमन्त्री हुनुहुन्न, के छ तपाईँलाई?
म चाहिँ फेरि त्यही ठाउँमा फर्किनुहोस् भन्न चाहन्छु।
होइन, तपाईँलाई आफ्नो केसमा चाहिँ फेरि पनि न्याय पाउँदैन कि भन्ने, अथवा त्यही प्रकारले जाँदैन कि?
होइन, त्यस्तो छैन। अहिले अब सरकारमा अरू पनि हुनुहुन्छ, हाम्रो बालेन शाह पनि हुनुहुन्छ प्रधानमन्त्री, भोलि यदि
उहाँ हेर्नुहोस् न,
उहाँ पनि हुनुहुन्छ, उहाँबाट पनि मैले आश गरेको छु। हाम्रो सोभिता गौतम हुनुहुन्छ कानुन मन्त्री, उहाँ त अहिलेसम्म मसँग भेट पनि भएन, कुरा पनि भएन।
गौतम कानुन मन्त्री, ए
उहाँलाई पनि म मेरो लागि एकदम आवाज उठाइदिनु र मलाई न्याय दिनुहोस् भन्न चाहन्छु।
चाहनुहुन्छ।
हजुर।
के छ बालेनजीलाई, हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई लिएर चाहिँ केही छ तपाईँको?
उहाँले अहिले गृहमन्त्री पनि सम्हालिराख्नु भएको।
हो।
उहाँलाई म यदि यो पोडकास्टबाट हजुरसम्म कुरा पुग्यो भने भोलि अब भन्न सकिँदैन, अहिले पूर्वपक्ष ऊ गइसके, त्यसमा चाहिँ तपाईँले एकदम ध्यान दिएर मेरो केसको लागि हजुरले पनि आवाज उठाइदिनु होला र भोलि कति बेला के गर्छ भन्न सकिँदैन होइन, यदि भोलि धरौटीमा पनि कहिले निस्किन सक्छ, त्यसको लागि हजुरले एकदम पहल गरिदिनु होला मेरो केसमा र मलाई न्याय दिनुहोस् भन्न चाहन्छु म।
आशावादी चाहिँ तपाईँ अलिक धेरै कोसँग हुनुहुन्थ्यो, बालेनजीसँग कि सुदनजीसँग?
म सबैसँग आशावादी छु। उहाँहरू आफ्नो कारणले आफ्नो उहिले अब अहिले म सडकमा हुँदा भेट्न आएन, बालेन शाह आएन भनेर क्वेसन गर्नुहुन्छ, उहाँको आफ्नै ऊ होला, सोभिता गौतम आउनु भएन भनेर क्वेसन गर्छन्। भन्ने बित्तिकै सबैजनालाई एउटै पर्दैन। उहाँ पनि अहिले भर्खर भर्खर न एउटा नयाँ सरकारमा आउनु भएको व्यक्ति हो, सबैको आफ्नो बाध्यता होला। सुदनजी पनि हाम्रो भनेको टाइममा त्यहीँ के भन्छन्, धेरै पीडितहरू छन्। अब म त त्यहीँ हुन्छु र राति 12, 1 बजे, 2 बजे, 10 बजे आए पनि भेट हुन्छ। उनीहरू दिउँसो बस्छन्, राति गइहाल्छन्। कोही बच्चा भएका छन्, कोही अपाङ्ग छन्, कोही कसैका हात खुट्टा चल्दैनन्, कोही बुढा 50 वर्षका छन्।
उहाँहरू बेलुका चाहिँ फर्किनुहुन्छ?
उहाँ बेलुका फर्किनु।
तपाईँ एक्लै नै बस्नुहुन्छ है बेलुका?
म एक्लै बस्छु। अनि सुदन गुरुङ दिउँसो आउँदैन हामी भएको बेला, राति आयो भनेर उहाँहरूले गुनासो गर्नुहुन्छ कि। उहाँ अब अहिले नयाँ नयाँ सरकारमा हुनुहुन्छ, दिउँसो आएर सबैलाई भेट्ने टाइम पनि त हुँदैन होला।
हुँदैन।
म उहाँहरूलाई पनि त्यो भन्छु, तपाईँ जहाँ भए पनि एक दिन भेट होला अवश्य। म त मेरो न्यायको लागि लामो लडाइँ लड्नेछु। हाम्रो बालेनजी, सोभिताजी, अहिले जतिजना सांसद हुनुहुन्छ सबैजनालाई धन्यवाद भन्छु। यो कुरा चाहिँ मेरो सदनमा पनि उठिसके है, सदनसम्म पनि पुगिसके है। सबैजनालाई धन्यवाद भन्छु। अझै मेरो न्यायको लागि आवाज उठाइदिनु होला भन्छु। र अहिले हाम्रो गृह मन्त्रालय पनि उहाँले हेर्नु भएको छ भन्ने खबर आइरहेछ।
सम्हाल्नु भएको छ आफैले?
हजुर, सुदनजीको छानबिन नहुँदासम्म उहाँले मैले हेर्छु भनेर उहाँले सम्हाल्नु भएको छ। उहाँले चाहिँ सबैतिर सबै न दुखी पीडित गरिब अन्यायमा परेको चेलीलाई सबैलाई न्याय दिनुहोस्, सबैको लागि आवाज उठाइदिनुहोस्। कतिपय त अहिले महिला मात्रै अन्यायमा परेको छन् भन्दैन मैले, पुरुष पनि छन्।
नि पुरुष पनि छन्।
छानबिन गर्नुहोस्, जसको गल्ती हो उसलाई न्याय दिनु, ऊ गर्नुहोस्, कानुनी कारवाही गर्नुहोस् भन्छु मैले।
तपाईँलाई यहीँ एउटा छुटेको, तपाईँलाई अस्ति नै त्यहाँ माइती घरमा बस्दै गर्दाखेरि हाम्रो तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई हिरासतमा राखे पछाडि एमालेको प्रदर्शन भएको थियो, उहाँलाई रिहाई गर्नको लागि। त्यहाँ तपाईँको भिडियो भाइरल भएको थियो, तपाईँसँग हातपात गरेको भिडियो, त्यो चाहिँ के हो खासमा?
त्यो यस्तो भएको थियो, मैले चाहिँ ऊ एउटा एमाले नै भएको कारणले मेरो अपराधी कर्णबहादुर मल्ल, मैले चाहिँ त्यसमा चाहिँ एमालेको लोगो पनि राखेको छु कि पोस्टरमै।
ए पोस्टरमै।
ऊ चाहिँ के भयो भन्दाखेरि उसलाई मैले लामो समयदेखि यो मान्छेले यस्तो गर्यो भनेर उसको पार्टीको मान्छे प्रदेश इन्चार्जलाई पनि मैले भनेको थिएँ कि, तर उनीहरूले सुनेन। मैले यहाँ यसरी किन म सडकमा रुँदै हिँडेको छु, मिडिया गरिरहेको छु, उसलाई उहाँ चुनावको प्रचारमा हिँडालेर भाषण गर्न लगाइरहेछन्। अहिलेसम्म पनि उसलाई चाहिँ पार्टीबाट चाहिँ बहिष्कार किन गरिएन त?
अझसम्म नि हुनुहुन्थ्यो त्यति बेलासम्म नि हुनुहुन्थ्यो।
अहिलेसम्म पनि थियो, अहिले पनि छ। अहिले पनि न्युज आउनु पर्दैन एमालेको नेता कर्णबहादुर मल्ल यस्तो यस्तो अरिकन यस्तो यस्तो आरोप लागेर यसरिकन पढ्यो भनेपछि उनीहरूले त पार्टीबाट बहिष्कार गरेर न्युज आउनुपर्ने हो नि। अहिले पनि छ त्यो। भोलि उस्तै पढ्यो भने धरौटीमा छुटेर उनीहरू त सांसद हुन्छन्। ती व्यक्तिलाई मैले त्यो दिन नआओस्, जसरीकन धरौटीमा छुटेर सांसद हुने, हामी एमालेका नेता हौँ भनेर छाती फुलाएर हिँड्छन् नि, त्यो दिन नआओस् अब भनेर म भोलि म माथि त्यो दिन आयो भने म कानुनसँग लड्छु भनेर म सडकमा छु।
त्यो तपाईँलाई चाहिँ त्यतिखेर त्यो पोस्टरमा एमालेको चिन्ह राखेको भएर
त्यो पोस्टर राखेकै कारणले यो किन राखेको भनेर दुईजना केटाले ताने। त्यसपछि चाहिँ अनि मैले चाहिँ उसलाई गाली गर्दै थिएँ, एकजना यताबाट आइमाई आएर हात हाल्न खोज्यो। त्यो आइमाईलाई के भन्छु भनेपछि मैले तेरो घरमा छोरी बहिनी छोरी जन्माएको छस् कि छैनस्, ऊ त एउटा बच्चाको आमा नै होला सायद, अलि म्याचुर नै हो, जन्माएको छ कि छैनस्, छैनस् भने पनि भोलि तेरो बुहारी आउँछ, जसरी म माथि गरिस् नि त्यो दिन उसलाई अवश्य आउँछ, एक दिन न एक दिन कतैबाट। जस्तै मैले तपाईँलाई केही कुरामा औँला उठाएँ भने भोलि मलाई पनि औँला उठाउने व्यक्ति भेटिन्छ नै। त्यो मैले अरूलाई गरेँ भनेर अब ढुक्कले बस्ने होइन कि। कोही व्यक्तिले केही गरेको छ र आफूले औँला उठाइन्छ भने भोलि आफूलाई पनि त्यो दिन आउँछ नै। अनि त्यसरीकन चाहिँ हातपात गरेँ, मलाई मात्र होइन त्यो अरू बहिनीलाई पनि गरिरहेको थिएँ।
ए
त्यो हाम्रो जेन्जी घाइते स्मृति बहिनी हुनुहुन्छ, अर्को गोर्खाको एकजना लक्ष्मी बहिनी हुनुहुन्छ, उहाँमाथि पनि गरेँ। म त्यति बेला आमरण अनसन थिएँ, त्यो दिन मेरो अनसन तोड्ने कुरा थियो। अब चाहिँ अनसन तोड्ने भन्ने थियो, मलाई चाहिँ पुलिसले चाहिँ बचाउनु भयो। म त अब त्यसरीकन बसेको थिएँ नि त। त्यो बहिनीहरूलाई चाहिँ हात हालाहाल भएर पनि अब पुलिसले पनि त्यहाँ बचाउन सकेन, त्यो थियो।
ठिक छ। भनेपछि अब हाम्रो अबको बाटो भनेको कानुनी लडाइँ अन्तिमसम्म लड्ने, उहाँलाई जसरी भए पनि गर्नु पऱ्यो।
हजुर
अब तपाईँहरू दुईजनामा कानुनले पक्कै पनि हेर्छ होइन, कसलाई कतिसम्म गर्ने केसम्म गर्ने भन्ने पक्कै पनि हेरिहाल्छ।
हजुर
तपाईँ यो लडाइँ नलडिन्जेलसम्म नसकिन्जेलसम्म त्यही नै हुनुहुन्छ।
हजुर, म माइती घरमै बस्छु। म माइती घरबाटै जुन अपराधीले अपराध गरेको हो नि त्यसले मेरो व्यवस्था गर्न लाएर अदालतले मलाई व्यवस्था गराएको महसुस भयो भने मात्रै म त्यहाँबाट उठ्छु।
तपाईँ कस्तो नसोचेको घटना हो नि त यो त। तपाईँ के सोचिरहनु भएको थियो होला जिन्दगीमा, फ्याट्ट तपाईँ अहिले यस्तो हुनु, यो अवस्थामा आउनु भएको छ। के रहेछ जिन्दगी, के रहेछ?
जिन्दगी त यस्तो हो, एउटा हाम्रो उखान छ, एउटा कर्कल्लाको पातको पानी हो जिन्दगी भन्छ नि। मेरो जिन्दगी तर त्यस्तै भयो। त्यो कर्कल्लाको पातमा पानी अट्केको हुन्छ नि, हावा चल्यो भने त यता ढल्किन्छ यता ढल्किन्छ, कता पोकिन्छ थाहा हुँदैन। तर मेरो जिन्दगी अहिले त्यो भयो कि
तपाईँले जिन्दगीको परिभाषा त दिइहाल्नुभयो, प्रेम चाहिँ के रहेछ?
प्रेम चाहिँ एउटा अपराध रहेछ,
अपराधै हो
किनकि मलाई अहिले यहाँसम्म पुऱ्यायो नि त।
त्यो त, अरूको लागि अपराध नहोला नि त फेरि।
म त अपराध नै भन्छु।
तपाईँको लागि प्रेम अपराधै हो।
यस्तो प्रेम भएको, प्रेम गर्ने व्यक्ति भएको भए तर यो दिन आउँदैन थियो होला मेरो, र म सडकसम्म पुग्दैन थिएँ होला। आज पानीसम्म अरूले किनेर दिएर खानु पर्दैन थियो होला। म एउटा यस्तो व्यक्ति हो, एउटा स्ट्रगल गरेर खान्छु भनेर खाँदै आएको व्यक्ति हो। म अहिले अर्काको सहारामा बाँच्नुपर्ने अवस्था आउँदैन थियो होला। मेरो लागि धेरै साथीहरू हुनुहुन्छ, कसैका प्रेमका उदाहरण पनि छन्, तर मेरो लागि अपराध हो भन्छु।
तपाईँ गलत प्रेममा पर्नुभयो, त्यही भएर अपराध भयो।
हजुर
राम्रोमा परेको भए त तपाईँ स्वर्ग हुन्थ्यो नि तपाईँको लागि पनि, होइन?
हजुर,
अन्तिम पनि तपाईँलाई मलाई मनदेखि फिल भएको कुरा चाहिँ, तपाईँले जसरी आफ्नो मुद्दालाई उठाउनु भयो नि, अदालतमा पुग्नुभयो, सडकमा पुग्नुभयो, तपाईँलाई लान्छना, तपाईँलाई उल्टै तपाईँलाई भन्ने मान्छेहरू पनि थियो होला नि, तपाईँलाई उल्टै यो पक्कै यो पहिला सुरुमा आफै उ गरी होला, अहिले आएर यसरी आरोपलाई भन्ने मान्छेहरू भेट्नुभयो?
थियो होला। अहिले पनि भन्छन् होला मान्छे। अहिले पनि म यसरीकन सडकमा आउँदै गर्दा पनि पैसाको लागि यो गरेको, अनि उसलाई फसाउनलाई यो गरेको, मैले जुन मेरो उजुरी छ नि त्यसमा मैले एउटा आउट शब्दहरू लिएर हालेको छैन र मैले यहाँ बोलेको पनि कुनै एउटा आउट शब्दहरू बोलेको छैन। जुन मेरो जिन्दगीमा घटेको घटना हो नि त्यसलाई मात्रै समेटेको छु मैले। उसले गरेको व्यवहार मैले यहाँबाट अहिले तपाईँहरूको अगाडि पोख्न पाएको छु।
तर आरोप लाउने मान्छे त भेट्नुभयो टन्नै।
हजुर, त्यो
अन्तिममा पनि छौँ, जाँदा जाँदै तपाईँसँग हामी फेरि पनि स्टुडियोमा भेट्नु होला, माइती घरमा अवश्य पनि भेट हुन्छ,
यस्तो मेरो लडाइँ लामो छ, फेरि पनि स्टुडियोमा भेट्न होला भन्न सकिँदैन, हुन पनि सक्छ।
हुन्छ, अभियसली हुन्छ,
र म माइती घरमा त अब लगातार नै त्यहीँ छु।
भेटिन्। तपाईँ जाँदा जाँदै नि तपाईँ जस्तै पीडित, तपाईँ जस्तै महिला जो प्रेममा अन्याय भोगिरहनु भएको छ नि, जसले आवाज उठाउन सक्छ, तपाईँले पो आवाज उठाउनु भयो, सबैसँग त्यो हिम्मत आँट हुँदैन नि, तपाईँ जतिका साहस बटुल्न सक्दैनन् नि, तपाईँको केस के होला त्यो कानुनले हेर्छ नै, तर जो महिला बोल्न सक्दैनन्, खुल्न सकेका छैनन्, भित्रभित्रै घुटेर बसेका छन् नि, त्यस्तो महिलालाई के भन्न चाहनुहुन्छ तपाईँ?
त्यस्तोलाई म के भन्छु भने अन्यायमा परेपछि अन्यायलाई नसहु, आफ्नो घर फ्यामिलीबाट सपोर्ट हुन्छ भने त्यहीँबाट आवाज उठाऊ, त्यति हुँदैन समाजलाई भन। समाजले पनि एउटा सपोर्ट गर्दैन भने आफू बाँच, आफ्नो लागि आफै लड भन्न चाहन्छु। धेरै दिदीबहिनीहरू छन् अहिले तपाईँको देखेर हामी यहाँ आएको भन्छन्। मै अहिले यो अवस्थामा छु, मैले त के गर्न सक्छु र, आवाज उठाइदिन्छु, यसरीकन गर है भनेर एउटा अब सुझाव सल्लाह दिन्छु। अन्यायमा परेपछि अन्याय सहन हुँदैन भन्ने मैले भन्ने त्यही हो। अहिले आउँछन्, म यहीँ आइसकेपछि म पहिला पहिला आउँदा कोही थिएन, लगभग म लामो समय लगभग एक्लै बसेँ, कोही आउँदैन थिए।
एक्लै हुनुहुन्थ्यो?
अहिले अब यसरीकन मेरो हरेक कुराहरू बाहिर आइसकेपछि धेरै पीडितहरू आउँछन्, बिचरा बच्चा बोकेर आउँछन्। यसरीकन बच्चा जन्म्यो, ऊ कन्ट्याक्टविहीन भयो, अनि अहिले धम्काउँछ अनि भनेर त्यस्ता त्यस्तरीकन नै आउँछन्। के गर्नु त्यस्ता व्यक्तिलाई? म त म छु, अहिले मेरो लागि लडिरहेको छु। त्यो बच्चा भएको मान्छेलाई कहाँ राख्नु? म त पानी आयो भने छाता ओढेर पनि बस्न सक्छु। उनीहरूलाई कसरी राख्ने, के गर्ने, कसरी आवाज उठाऊ भनेर सुझाव सल्लाह दिने मैले वातावरणै छैन।
बोल, आवाज उठाउ चाहिँ भन्नुहुन्छ।
त्यही आवाज उठाऊ, अन्यायमा परेका छौ, मिडियामा बोल। मिडियाले नै हो अहिले हरेक कुरा कभर गर्ने। पुलिस प्रशासनले सुन्दैन। मेरै केस कतिचोटि मैले कति ठाउँ लगेर गएँ, सुनेन। लास्टमा मैले मिडियामै आएर हरेक कुराहरू मिडियाबाटै कभर हुने हो गर भन्छु मैले। अब त्यहाँ अहिले मिडियाहरू पनि टन्न गइरहेको हुन्छ।
धेरै धेरै धन्यवाद समयको लागि। तपाईँ त्यहाँ बसिरहनु भएको थियो, भेटघाट पनि थियो होला, को को कतिजना आउनु पनि हुन्थ्यो होला। समय निकालेर हिजो पनि बिजी हुनुहुन्थ्यो, अस्ति पनि बिजी हुनुहुन्थ्यो।
होइन,
लडाइँ लड्नुहोस्, तपाईँलाई कानुनले हेर्छ। फेरि पनि बिचमा केही पऱ्यो भने हामी फेरि पनि भेट्नेछौँ।
ओके, धन्यवाद।
Thank you so much.
हस्।
So उहाँले भने जस्तै अगाडि पनि मैले भन्न त भनिसकेको छु, नसुनेका कथाहरूमा हामी नसुन्नेकै कथाहरू, दबिएकै कथाहरू सुनाउँछौँ। यदि तपाईँहरूमध्ये कसैलाई पनि म साँच्चै अन्याय परेको छु, मेरो आवाज सुनिनुपर्छ, प्रहरी प्रशासनमा जाँदाखेरि पनि मेरो आवाज सुनिएको छैनन्, मलाई बोल्ने ठाउँ चाहियो भन्नुहुन्छ भने मेरो अनलाइन टिभी जतिजनाले पनि हेरिरहनु भएको छ उहाँहरूले हाम्रो फेसबुकमा चाहिँ विश्व लिम्बू पोडकास्ट भन्ने छ, त्यहाँ तपाईँले मेसेज गर्न सक्नुहुन्छ पेजमा गएर। हामी तपाईँहरूको आवाज मिडियाबाट सरकारसम्म पुर्याउनलाई मद्दत गर्छौँ। नसुनेका कथाहरू हेरेर बस्नुभएको सम्पूर्णमा फेरि पनि एकचोटि धन्यवाद दिँदै आजको लागि पहिलो एपिसोडबाट म तपस्या राणा बिदा माग्न चाहन्छु।